Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस supported by Principals Association of Nepal PAN, Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, Reimagining Education.
Exclusively on Katha Express.
नमस्कार, एडुकास्टको पाँचौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले दुईजना व्यक्तित्व, राष्ट्रिय व्यक्तित्वलाई निम्त्याएका छौँ। यो पटक डाक्टर मिनेन्द्र रिजाल र प्रदीप ज्ञवालीज्यूलाई हामीले निम्त्याएका छौँ। डाक्टर मिनेन्द्र रिजालले केही समय विश्वविद्यालयमा पनि पढाउनु भएको छ र उहाँ शिक्षाको क्षेत्रमा कुनै न कुनै रूपमा संलग्न व्यक्ति हो। त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ प्रदीप ज्ञवाली, स्वयंमा चिन्तन, बहस, अध्ययन, लेखनमा सक्रिय देखिनुहुन्छ। दुवै व्यक्तित्वहरूलाई हामीले यसकारण पनि निम्ताएका छौँ कि उहाँहरू महत्त्वपूर्ण दुईटा राजनीतिक पार्टीको नेता हुनुहुन्छ। यसै क्रममा हामीले उहाँहरू दुईजनालाई आफ्नो राजनीतिक पार्टीभित्र र सार्वजनिक क्षेत्रमा आफ्ना धारणाहरू राखिरहँदा उहाँहरूले शिक्षा सुधारमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। उहाँहरूका सम्बन्धित राजनीतिक पार्टीहरूले पनि त्यो विषयमा चिन्तन गर्नेछन् भन्ने हामीले आशा पनि राखेका छौँ। आजको सोलाई गम्भीरताका साथ हेरिदिनुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ भन्दै यो सोमा हामी पुनः स्वागत गर्दछौँ।
स्वागत छ।
प्रदेशजी, स्वागत छ।
आराम हुनुहुन्छ नि?
ठिक छु, तपाईँलाई?
मलाई पनि ठिक छ। कस्तो चल्दैछ दिनचर्या? अलिक राजनीतिमा चाहिँ फुर्सद छ जस्तो छ।
राजनीतिमा मेरो पार्टीले अहिले मिनेन्द्र रिजाल भन्ने मान्छेले अलिक पढ्न पुगेको छैन भनेर स्वायत्तन बिदा दिएको छ। मेरो पार्टीमा पढ्न बाँकी रहेको मान्छे पार्टीको सदस्यता पनि खास जोगाइराख्न सक्दैन, सबै जानिसकेका मान्छे मात्रै छन् काङ्ग्रेसमा। त्यसै मेरो चाहिँ अध्ययन कम भयो भनेर पढ्न छोडिदिएको छ।
ठिकै हो। त्यसको मतलब फुर्सदको समय भरपुर सदुपयोग भइरहेछ।
हजुर हजुर।
अब अलिकति आज करिब 1.5 घन्टा जस्तो शिक्षा, समाज, राजनीति, त्यसमा चाहिँ हाम्रा आफ्ना भोगाईहरू, सिकाइहरूलाई आधार बनाएर अलिकति गफगाफ गरौँ भन्ने लागेको छ।
हजुर हजुर।
हामी यो टेबलको वल्तिर पल्तिर बसेकाहरू चाहिँ इन्टायरली फरक पात्रहरू रहेछौँ।
हजुर।
तपाईँ शिक्षाको फर्मल ल्याडरमा चाहिँ धेरै माथि पुगेको, देश विदेश अनुभव गरेका मान्छे, यतापट्टि बसेका मान्छे चाहिँ
तर तपाईँलाई यो क्षेत्रमा उत्तिकै बढी सबैले फर्मल एजुकेसनको जहाँसुकै भए पनि यो क्षेत्रमा र यो क्षेत्रमा तपाईँले गर्न सक्ने योगदान, आजसम्म गरेको कामलाई उत्तिकै उच्च मूल्याङ्कन गरेका छन् भन्ने आधार प्रशस्त र विश्वस्त हुने आधारहरू छन्।
धन्यवाद। अलिकति यो शिक्षाको दर्शन भनौँ न, त्यहाँबाट सुरु गरौँ जस्तो लाग्छ। मेरो आफ्नो सामान्य हेराइमा चाहिँ समयक्रममा शिक्षा के का लागि भन्ने कुराहरूको परिभाषा पनि बदलिँदै जाँदो रहेछ जस्तो लाग्छ। अब हाम्रा बुवाहरूको अथवा हाम्रै सानै उमेरमा पनि शिक्षा भनेको सामान्य ज्ञान हासिल गर्ने, सामान्य दैनन्दिन काम चलाउने, गाउँघरमा भन्ने भने त हाम्रो अघिल्लो पुस्तालाई त यसो तम्सेको भरपाई, स्वस्थानी व्रतकथा, पुराण सुराण आदि इत्यादि, अथवा आफूलाई चाहिने एकदमै दैनन्दिन जीवनलाई सहयोग गर्ने खालको जस्तो मात्रै त्यसका लागि शिक्षा भन्ने थियो होला। तपाईँ हाम्रो उमेरमा आइपुग्दा सायद शिक्षा रोजगारीसँग बढी जोडियो होला।
हजुर।
अब अहिले अलि बढी यसको चाहिँ अन्वेषण जस्ता कुराहरूमा अलि बढी फोकस गरेको देखिन्छ। शिक्षाको दर्शन अथवा शिक्षाको चाहिँ आजको सन्दर्भमा हामीले शिक्षा के का लागि भन्ने कुरालाई परिभाषित गर्नु पर्यो भने तपाईँले कसरी हेर्नुहुन्छ?
मलाई प्रदीपजी एउटा साह्रै घत के लागेको छ भन्दाखेरि यतातिर पहिले मेरो सुरुवात चाहिँ हेनरी किसिन्जरले दुईजना एरिक स्मिथ र हटनलाखरसँग बसेर लेख्नुभयो एज अफ एआई भन्ने। त्यसमा अलिअलि मलाई यो आर्टिफिसियल इन्टेलिजेन्सतिरको ध्यान भएको थियो। त्यसपछि यता समयक्रममा कमन वेब भनेर मुस्तफा सुलेमानको, अनि यही सब हेर्दै गर्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सप्रतिको मेरो अभिरुचि अलिअलि मेरो ज्ञान त्यो क्षेत्रको पनि भावनाले बढ्दै जाँदाखेरि अनि एउटा डिबेट मलाई गजब लागेको छ तपाईँले भने प्रश्नमा अहिले कि जस्तो भन्नुहोस् हामी विद्यार्थी पढाउँछौँ, कसरी कस्तो पढाउँछौँ भन्दाखेरि मैले तपाईँ मैले पढाउनु पऱ्यो नि, जसले पढाउनुहुन्छ भर्खर ब्याचलर्स पढ्न आएको विद्यार्थी हुन्छ, त्यो विद्यार्थी 20-22 वर्षको मान्छे होला नि त भन्नुहोस् न। अब आजको दिनमा सम्झिने हो भने त्यो मान्छे अब त्यस पछाडि पढ्न आएको 45 वर्ष त कम्तीमा रिटायर गर्दैन, त्योभन्दा लामो समय काम गर्ला। 45 वर्ष पछाडि शिक्षाको अर्थ के हुन्छ भन्ने सोध्ने हो भने आज 4 वर्ष पढाएको विषयले त कहीँ पनि पुऱ्याउँदैन नि त। भन्दाखेरि तपाईँले भने जस्तो शिक्षाको के का लागि जोडिन्छ त भन्दा मान्छे झट्ट हेर्दाखेरि चाहिँ जाहिरसँग जोडिएला भन्ने तपाईँ हाम्रो बेलाको थियो भने आज उसले सोच्दाखेरि त के का लागि तयार गर्ने भन्ने कुरा त I think प्रोफाउन्डली च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ मलाई, होइन? अनि कुरा गर्न त भन्नुहोस् न, कसैले पनि सोद्धाखेरि 45 वर्षपछिको कहिलेको हुन्छ त भनेर सोध्ने भने आज 2081 साल हो, 2125 26 2126 विक्रम सम्वतमा त्यो मान्छे काम गरिरहेको हुन्छ। त्यसका लागि आज पढाउने 4 वर्षले के आधार चाहिँ दिन्छ भन्ने कुरा चाहिँ I think सबभन्दा बढी हामीले ध्यानपूर्वक सोध्नुपर्ने हुन्छ होला। त्यो ठाउँसम्म नेपालको शिक्षाले सोध्नु पनि सुरु गरिरहेको छ जस्तो लाग्दैन मलाई। आखिर तपाईँ हामी जीवनको यो उमेरमा हामी 2-3 वर्ष तलमाथि होला उमेरमा, को अगाडि को पछाडि भन्नेमा होइन, त्योभन्दा म 2 वर्ष जति 2-2.5 वर्ष जेठो होला होइन भन्नुहोस् न। भन्दा तपाईँ हामीलाई जुन सम्मान गरेर, मैले यसलाई अन्यथा रूपमा होइन कि हाम्रो जिम्मेवारी छ भनेर हामीलाई बोलाउनु भयो होला नि त आज होइन, काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसनले। र हामीले आज यहाँ बसिरहेको पढिरहेको विद्यार्थी जो माथि कोठामा गएको छन्, किन गएको छ भने धेरै विचार थाहा छैन होला, पढ्नुपर्छ अरू के बाटो छ र भनेर आयो होला, नपढाए मान्छेभन्दा पढाए मान्छेको जीवन राम्रो हुन्छ भनेर आयो होला, परिवार राम्रो हुन्छ भनेर आयो होला। त्यसका बारेमा सोच्ने कुरामा तपाईँ हामी जस्तो भन्ने हो भने त आजको दिनमा तपाईँको पार्टी र मेरो पार्टी मिलेर गर्ने भने जेलाई जे बदलिदिए पनि हुन्छ, महिलालाई पुरुष भन्ने हुन्छ, पुरुषलाई महिला भन्ने हुन्छ, हामी ताकतवर त त्यति भएको छ नि त। भन्दा हामीले यतातिर सोध्नु पनि सुरु नगर्ने भने के पो गरेर होला र होइन? त्यो कुरा त भयो, तर यता अब दार्शनिक प्लेनमा फेरि फिर्ता आउँला। मलाई तपाईँसँग स्टार्टबाटै सुरु गरौँ न जस्तो लाग्छ क्या, किनकि म साथीहरूले पनि हामीसँग गरेको अपेक्षामा होइन, विद्यालयदेखिको अनुभवमा होइन, विद्यालय अनुभव कसो रह्यो, कुन खाले विद्यालय थियो भने आखिर कस्तो विद्यालयमा गयौँ, कस्तो शिक्षक थिएन भन्यो भने I think हामीले सुनाउँदाखेरि पनि सुन्ने मान्छेहरूलाई फेसिनेटिङ होला। त्यसैले तपाईँसँग म सुरु गर्छु। अझ मभन्दा पनि मोरङ, विराटनगर, धरान, सुनसरी भन्दा पनि अझ गुल्मी त अझ परको ठाउँ हो नि त होइन, पाल्पाबाट कति पछिसम्म त हिँडेर जानुपर्ने ठाउँमा तपाईँको सुरुवाती दिन स्कुलको प्राथमिक शिक्षादेखिको अलिकति बताउनुहोस् न।
निश्चय नै गुल्मी त्यति बेलाको गुल्मी, जति बेला मैले स्कुल पढ्न सुरु गरेँ करिब 55-56 वर्ष अगाडिको गुल्मी भनौँ न, एक किसिमले दुर्गम नै मानिन्थ्यो। तानसेनसम्म पनि मोटर पुगिसकेको थिएन, पाल्पासम्म पनि। बुटोल हाम्रा बुवाहरू चाहिँ नुन लिन बुटोल झर्नुहुन्थ्यो। तर संयोग कस्तो थियो भनेदेखि त्यहाँ एकजना प्रयागलाल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, पुष्पलालका समकालीन। उहाँहरूले 2005 सालदेखि नै कलकत्तामा रहँदाखेरि मार्क्सवादी अध्ययन मण्डल बनाएर उहाँहरूले एक खालको लेफ्ट मुभमेन्टको सुरुवात गर्नुभएको थियो। पछि प्रयागलालको गुनासो के थियो भनेदेखि पुष्पलालले पहिला चाहिँ कम्युनिस्ट पार्टी अहिले बनाउने बेला भएको छैन भन्नुभएको थियो मलाई। पछि चाहिँ म दार्जिलिङ गएको बेलामा चाहिँ पार्टी बनाइहाल्नु भएछ भनेर उहाँ आफू सङ्गठित चाहिँ हुनु भएन, तर मार्क्सवादप्रतिको उहाँको निष्ठा चाहिँ एकदमै अटल नै थियो। उहाँ फर्किनुभयो, फर्केर उहाँको पहिलो सुरुवात भनेकै विद्यालयहरू खोल्ने, शिक्षाको प्रचार गर्ने, गाउँमा अब सामन्तवाद त्यति बेला चर्को नै थियो, उनीहरूले जाली तमसुक बनाउँथे, के गर्थे, सार्वजनिक जग्गाहरू हडप्थे, त्यसको विरोध गर्ने त्यो एक खालको सामाजिक जागरणको जगमा चाहिँ हाम्रो गाउँमा पनि स्कुल खुल्यो। त्यसले गर्दा मलाई के मानेमा अलिकति भाग्यमानी भयो भनेदेखि ठ्याक्कै आँगन अगाडिकै स्कुलमा त्यति बेला कहिले निमावि भयो, कहिले प्राविमा झऱ्यो, तर जे होस् मैले पढ्ने मौका पाएँ। दाई त्यही स्कुलकै शिक्षक पनि हुनुहुन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ सानै उमेरमा 6 वर्षको उमेरमा क्लास सुरु गरेँ। त्यति बेला अलिक प्रतिभावान विद्यार्थीहरूलाई चाहिँ 6-6 महिनामा क्लास चढाउने पनि चलन थियो। अनि मैले चाहिँ 6-6 महिनामा चाहिँ 5 क्लाससम्म चाहिँ मैले 6-6 महिना मात्रै पढेँ, 6 क्लास मात्रै बल्ल राउन्ड the year पढेको। त्यसो गर्दा एसएलसी दिने बेलामा म 13 वर्षको मात्रै थिएँ। त्यहाँ 5 क्लास मात्रै पढिन्थ्यो हाम्रो अहिलेको रुरु क्षेत्र 4 गुल्मीको चौतारा भन्ने ठाउँमा। त्यसपछि करिब 2 घन्टाको बाटो हिँड्नु पर्थ्यो निमावि आउनको निम्ति। ग्वादी भन्ने ठाउँमा निमावि पढेँ र पछि चाहिँ एसएलसी चाहिँ मावि चाहिँ तल रिडीमा मैले पढेँ। अब मलाई त्यति बेलाको शिक्षाको कुरा गर्दाखेरि अब पहिलो कुरा त धेरै अब हामी तुलनात्मक रूपमा अलिक शैक्षिक संस्थाहरू खुलेको ठाउँका मान्छे पऱ्यौँ, मलाई त्यो एक्सेस भयो, तर धेरै मान्छेहरूलाई चाहिँ त्यो एक्सेस थिएन।
त्यसर्थ म भन्ने भने यसरी नै हामीले भने पनि हुन्छ कि गुल्मी भन्या नेपाली भाषाको मूल, शुद्ध नेपाली भाषाको मूल ठाउँहरू मध्येको ठाउँ हो नि त, होइन?
हजुर, हो। त्यसमा चाहिँ त्यसको अर्को दुईवटा पनि त्यो जागरणको निम्ति काम गरे होला जस्तो लाग्छ। एउटा चाहिँ अर्घाखाँचीमा हरिहर संस्कृत पाठशाला, निकै पुरानो, तर धेरै मान्छेहरू त्यहाँ काशीनाथ गौतमदेखि लिएर अरू धेरै विद्वानहरू उत्पादन गर्यो त्यसले।
हजुर,
त्यसपछि ती रिडीमै पनि विक्रम सम्वत 1970मा संस्कृत पाठशाला खोलेको थियो। त्यसले गर्दा एक खालको शैक्षिक आधार चाहिँ त्यो भेगमा बनेकै मान्नुपर्छ। त्यसले गर्दा हाम्रो पुस्ता चाहिँ जसले पढ्न चाहन्थ्यो उनीहरूका लागि अलिक सहज भयो।
यसरी मैले बुझेँ भने नेपालको शिक्षाको र राजनीति दुइटैको उन्नयनसँग जोडिया ठाउँ तपाईँको पढ्ने कुरासँग पनि जोडियो, चाहे अर्घाखाँची होला, होइन एकातिर के अरे उहाँ हाम्रो काङ्ग्रेसको पहिलेको शिक्षा मन्त्री पनि भइसक्नु मान्छे काशीनाथ दाहालहरू, होइन, उहाँहरूको एकातर्फ भने तपाईँले गुल्मीमा अघि पुष्पलालसँगै पार्टी बनाउने कुरा गर्नुभयो, प्रयागजीले कुरा गर्नुभयो, त्यो दुइटै आन्दोलन जबकि हाम्रो जयतु संस्कृतमबाट सुरु भएको नेपालको आधुनिकताको आन्दोलन छ, त्योसँग जोडिया भयो हुनाले काहीँ न काहीँ तपाईँलाई त्यो फर्मेटिभ एजमा भन्नुहोस् न, काँचो माटोको बेलामा शिक्षकको प्रभावबाट अहिलेसम्म सम्झिराख्ने केही चिज त बनायो होला नि त आफ्नो जीवन अहिलेसम्म यसरी बन्ने कुरा, को शिक्षक हुनुहुन्थ्यो, कसले मलाई यसरी बनायो, जुन चिज चाहिँ म त्यो धागो चाहिँ अहिलेसम्म त्यही धागोबाट उन्निएर बसिरहेको छु भन्ने लाग्छ।
निसन्देह। हजुर, हो। शिक्षकको हिसाबले मलाई साह्रै लाइफ लङ एउटा प्रभाव पार्ने र जहिले पनि मैले उहाँलाई सम्झेपछि एकदमै स्वतः नतमस्तक हुने चाहिँ रिडी माविको, यहाँबाट मैले एसएलसी गरेँ। हेड सर हुनुहुन्थ्यो दिवाकर गेवाली, असाध्यै मेधावी। उहाँ चाहिँ 13-14 वर्षको उमेरमा औपचारिक शिक्षा सुरु गरेर भारत जानुभयो त्यति बेला। अनि पहिला संस्कृत पढ्नुभयो, नेपाली पढ्नुभयो, अनि अङ्ग्रेजी पनि पढ्नुभयो। कस्तो रमाइलो भने उहाँको थोरै सन्दर्भ राख्छु मैले। ऋषिकेश पढ्न जानुभयो र त्यहाँ चाहिँ उहाँले मध्यमा टप गर्नुभयो। स्थानीय पत्रिकाहरूले लेखे गोल्ड मेडलिस्ट भनेर, गोल्ड मेडल ठिक्क तयार पारियो, तर यो त विदेशी हो भनेर उहाँलाई त्यो गोल्ड मेडलबाट वञ्चित गरिएछ। पछि बनारस आउनुभयो, शास्त्री पढ्न थाल्नुभयो। ओहो, शास्त्रीले मात्रै त पुग्दो रहेछ, अङ्ग्रेजी शिक्षा पनि लिनुपर्ने रहेछ भनेर अनि दुइटै समानान्तर लैजान थाल्नुभयो। अनि इलाहाबाद परीक्षा बोर्डमा यतापट्टि मेट्रिक पनि टप गर्नुभयो, तर पनि फेरि पनि गोल्ड मेडल दिएन विदेशी भनेर। त्यहाँ छोडेर गोरखपुर आउनुभयो, पछि बिए टप गर्नुभयो, तर पनि दिएन। भनिसकेपछि त्यसपछि उहाँमा एक खालको असाध्यै नफरत जस्तो पनि भयो त्यहाँको सिस्टमप्रति। फर्केर आउनुभयो, पढाउनुहुन्थ्यो। असाध्यै प्रतिभावान, अब नेपाली, संस्कृत, अङ्ग्रेजी सबैको ज्ञाता पनि। उहाँले कहिले पनि हामीलाई राजनीतिको बारेमा केही भन्नु भएन। यद्यपि उहाँ चाहिँ होल हार्टेडली वामपन्थी हुनुहुन्थ्यो, तर उहाँको कस्तो गजब थियो भने इम्परर्स न्यू क्लथ पढाउनु भयो। अनि उहाँले यसरी त्यो बादशाहलाई चाहिँ त्यहाँ खडा गर्नुभयो कि हामी कोही पनि त्यो उहाँको क्लास सुनिसकेपछि चाहिँ राजावादी हुन सक्ने त कुरै थिएन, हरेक मान्छे स्वतः गणतन्त्रवादी भयो होला जस्तो लाग्छ। कहिले पनि त्यस्तो विद्यार्थीहरूलाई फोर्स गरेको शारीरिक यातना त कहिले पनि दिनु भएन उहाँले। त्यो एक खालको भित्र उनीहरूभित्रबाट चाहिँ उनीहरूको स्व जगाउने, स्वाभिमान जगाउने र सुयोग्य नागरिक बन्नुपर्छ र तिमीले पढ्ने भने चाहिँ टेक्स्ट बुक मात्रै होइन है, समाज पढ भन्ने बारेमा चाहिँ त्यो नभनी नभनिकन पनि हामीलाई त्यता डोर्याउनु भएको मलाई चाहिँ उहाँको प्रभाव एकदमै अहिलेसम्म पनि एकदमै त्यस्तो लाग्छ। अच्छा, अब तपाईँतिर फर्क्यौँ। पहाडमा जन्मिनु त धेरै जसो हुर्काइ चाहिँ ए तपाईँ जन्मेको धरानमै।
होइन, धरानमै जन्मेँ, धरानमा।
अलिकति खास गरी स्कुल शिक्षाको अलिकति चाहिँ सेयर गर्नु।
म सौभाग्यशाली के कारणले भने म वैभवशाली परिवारमा जन्मिएँ। पूर्वको सबभन्दा वैभवशाली परिवार नै भनिन्छ रिजाल परिवारलाई, होइन। सम्पन्नता थियो। स्कुल औपचारिक रूपमा सुरु हुनुभन्दा पहिले नै हाम्रै नातागोताको एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई हामीहरूलाई पढाउनका लागि पहिले राखिसकेका थियो घरमा। अङ्ग्रेजी अक्षर र नेपाली अक्षर दुइटै सँगसँगै सिकेँ भन्नुहोस् न। त्यो पनि गर्दाखेरि अहिले अलि अगाडि, अब त अहिले पुरानो चिज भयो, त्यो चार्ट बनाएर ए भने यस्तो हो, बी भने यस्तो हो अथवा गर्नेदेखि चाहिँ स्कुल औपचारिक जानुभन्दा पहिलेदेखि सुरु भयो। तर सुरुवात औपचारिक चाहिँ एक क्लासमै गएँ म। मेरो दिदी मभन्दा 2 क्लास माथि 3 क्लासमा हामी दुवैजना स्कुल जान्थ्यौँ। तर त्यतिखेरसम्म स्कुल बनाएको कस्तो भन्दाखेरि त्यो स्कुलको नम्बरबाट भनिने, हामी 1 नम्बर वार्ड धरानको 1 नम्बर स्कुलमा थियौँ। पछि हामी 22 सालमा विराटनगर सर्यौँ। विराटनगर सरेपछि विराटनगर 3 क्लाससम्म धरानको त जाँच दिया होइन मैले पनि, 3 क्लासमा जाँच दिया मलाई कुनै पनि सम्झना पनि छैन। अनि विराटनगरमा आएर 1 नम्बर पाठशालामा पढ्न थाल्यौँ। त्यहाँ पनि मैले पढ्न थालेँ। मेरो दिदी त्यतिखेर 6 क्लासमा राधाकृष्ण हाई स्कुलतिर पुग्यो। म चाहिँ त्यहाँ पढ्न थालेपछि कस्तो थियो भन्दाखेरि माथि छानो भएको, तर तल चाहिँ के भन्दाखेरि त्यो पानी पऱ्यो भने जे हो भने त्यो टाटी सबै भत्किने, अनि त्यसलाई फेरि सबै विद्यार्थीले बाँधेर अनि पढ्नुपर्ने खालको नै स्कुल थियो। जाँच दिन मैले सुरु गरेँ 4 क्लासदेखि नै हो। अनि त्यहाँबाट फेरि हामी 22 सालपछि, 22 सालकै अन्ततिर होला, अर्को घरमा सर्यौँ। अनि त्यसपछि 17 नम्बर पाठशालामा पुगेँ म। 17 नम्बर पाठशालामा 4 क्लासको जाँच दिँदा म थर्ड भएको थिएँ। त्यो 17 नम्बर पाठशालामा 5 क्लासको जाँच दिँदाखेरि म सेकेन्ड भएँ। त्यसपछि जनता हाई स्कुल सुरु भयो। जनता हाई स्कुल भनेको एउटा परम्परामा बिपीहरूको पिताजीले आदर्श स्कुल खोल्नुभयो, त्यो एउटा परम्परा, अलिक पुरानो परम्परा। अलिक पछिको परम्परामा चाहिँ जनता हाई स्कुल जहाँ नरेन्द्र प्रसाद रिजाल पनि त्यसको बोर्डमा संरक्षक इत्यादि हुनुहुन्थ्यो, हाम्रो छेउछाउकै स्कुल थियो। त्यहाँबाट अनि 6 क्लासदेखि 10 क्लाससम्म त्यहीँनिर पढेँ। तर मेरा लागि वैभवले एउटा मद्दत के गर्यो भने स्कुलको पढाइ त म जनता हाई स्कुलमै पढा हो, जनता हाई स्कुलको 8 क्लासपछि लगातार फर्स्ट नै हो म, होइन। तर के फाइदा भयो त भन्दाखेरि स्कुलले के पढायो भन्दा पनि एसएलसी जाँच दिनेसम्म कुनै दिन पनि ट्युसन बन्द भएन। कोही एकजना मान्छे सधैँ र स्कुलमा पढायो भन्दा आज स्कुलमा जति पढ्नुपर्छ त्योभन्दा 2 क्लास माथिको म्याथमेटिक्स सिक्ने, त्योभन्दा 2 क्लास बढीको अङ्ग्रेजी सिक्ने, होइन, खाले मलाई सुविधा प्राप्त हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि म एउटा अनुभव बोकेर अहिले पनि नेपालको शिक्षाको बारेमा कसरी अगाडि जाने भन्ने खोजी गर्दाखेरि मैले जुन स्कुलको जनता हाई स्कुलको पनि सदुपयोग गर्न पाएँ, जनता हाई स्कुल बाहेकको मेरो परिवारको जुन वेयरविथल थियो नि त्यसलाई सदुपयोग गरेर मैले जुन आफ्नो जीवन बनाउने कामका लागि मद्दत भयो नि त, दुईटाले दुईटा बेग्ला बेग्लै बाटोको शिक्षालाई कसरी एक ठाउँमा जोड्न सकिन्छ भन्ने चाहिँ सबभन्दा प्रोफाउन्ड क्वेसन जस्तो लाग्छ मलाई। त्यतातिर अहिले फेरि आउँला हामी, तर त्यो त्यति चाहिँ मैले अहिले राख्नु उचित ठाने।
अब ठ्याक्कै यसैसँग जोडिएर चाहिँ जस्तो घरको सबल आर्थिक स्थिति हुँदा हुने शिक्षाको पहुँच र स्वाभाविक रूपले धरान होस् अथवा विराटनगरमा विभिन्न वर्गका विद्यार्थीहरू भर्ना हुने अथवा कतै त भर्ना हुनै नसक्ने, कतिले बिचमै ड्रप आउट गर्ने, किनभने त्यो ड्रप आउटको समस्याले आजसम्म पनि हामीलाई निरन्तर पछ्याइरहेको छ। स्कुल शिक्षाको कुरा गर्दा अब भर्ना दर त्यति ठुलो समस्या रहेन, 98% हाराहारीमा पुग्यो होला, तर चाहिँ यो ड्रप आउटको समस्या चाहिँ एकदमै ठुलो देखिँदो रहेछ।
हजुर।
तपाईँले त्यहाँनिर बस्दाखेरि अब मिल्ने साथीहरू पनि अब अर्को वर्गको भए पनि थुप्रै मिल्ने साथीहरू पनि थियो होला, तर उनीहरूले पढाइको निरन्तरता दिन नसक्दा त्यसले समाजले शिक्षालाई चाहिँ कस्तो प्रभाव पार्दो रहेछ भन्ने बारेमा केही प्रश्नहरू उठे स्कुलको जीवनमा?
अहिले फर्केर जाँदाखेरि नि अब अस्ति विराटमा केही महिना अगाडि चुनाव प्रचारको क्रममा थिएँ म, एकजना आउनुभयो, परिचय गरेपछि साथी तँ भन्ने साथीहरू छ। अब जे कारणले होला होइन, दुईवटा मान्छे उहाँ र मलाई हेर्दाखेरि कसैले पनि सँगै पढाएका केटाहरू हुन् अथवा यी बुढाहरू दुईजना सँगै पढाएको थिए भन्ने कल्पना गर्न सक्दैन। उहाँभन्दा निकै उमेर भएको मान्छे जस्तो देखिनुहुन्छ। मैले भने त्यसले काहीँ न काहीँ मेरा लागि जीवन जति सहज हो त्यसले शिक्षा मात्रै होइन, स्वास्थ्यदेखि लिएर जे जे एक्सपोजर भयो नि त त्यसले आखिरी मेरो जीवन त ठ्याक्कै फरक भयो भन्ने लाग्छ। एउटा तपाईँले भने ड्रप आउटसँग जोडिया पनि विषय भयो, आफ्ना वेयरविथल्सहरू मसँग के थियो, परिवार कस्तो परिवारमा जन्मियो भन्ने कुराले पार्ने फरक पनि भयो होला। अर्को मसँग गाउँमा मेरो दाजुको घरमा बस्छु म, विराट जाँदाखेरि मेरो घर भाडामा लागेको धेरै वर्ष भयो। दाजुको घरमा बस्दाखेरि मसँग स्कुलमा पढेका साथीहरू भेटिनुहुन्छ है। अब त्यहाँ यसो हेर्दाखेरि मान्छेले मेरो साथीहरू भन्दैन, मभन्दा पाको बुढो भइसकेको मान्छे जस्तो खालि देखिन्छ, तर उहाँहरूको समाजलाई हेर्ने दृष्टिकोणमा त फरक छ। मैले अहिले पनि हेर्दाखेरि चाहिँ आखिरी यो यात्रामा प्रदीपजी तपाईँले पनि तपाईँलाई म सोध्छु, अब यो यात्रामा यति अर्को अर्थमा भन्यो भने पथिकहरू भनौँ न, हामी सँगै हिँड्ने यात्राको पथिकहरू कतिपयलाई छोड्दै हिँड्यौँ। तपाईँ हामी राजनीतिको र मान्छेले हामीलाई चिन्ने एउटा भिजिबिलिटीको यो ठाउँमा आइपुगेका छौँ। अनुहार चिनिन्छ, प्रदीप ज्ञवाली भन्ने मान्छे चिनिन्छ, मिनन जाल भन्ने पनि चिनिन्छ होइन। त्यो चिनिनेमा हामीसँग सँगै हिँडेका साथीहरू जे जे कारण जहाँ छुट्दै गए ती मान्छेहरू बेनाम जस्तो भएको छ नि त होइन। I think हाम्रो व्यक्तिगत जीवनको कथा मात्रै होइन, जस्तो तपाईँले भन्नुभयो पढाइ सुरु गर्दाखेरि 55-56 वर्ष अगाडिको भनेर भन्नुभयो तपाईँले होइन। अब मैले सुरु गर्दाखेरि भन्छ 20 सालतिर होला भन्नुहोस् न, 20 सालदेखि भन्छ 60-61 वर्ष अगाडि, 60-61 वर्षदेखि अहिलेसम्म यात्रामा अर्थतन्त्रदेखि लिएर त्यस पछाडि शिक्षाको प्रबन्धदेखि लिएर कस्तो ठाउँमा जन्म्यौँदेखि लिएर होइन, भन्ने ठाउँमा गुल्मीमा जन्मिने अथवा धरानमा जन्मिने चाहिँ अनि त्यसले पारेको फरकबाट समाज यहाँसम्म आइपुगेको छ नि त होइन। भन्दाखेरि एकपल्ट भन्नुहोस् न आफैले बिस्तारै फेरि यो सबै चिजलाई छोडिदिएर सम्झ्यौँ कि हामी सबै आफ्ना बाध्यताबाट बाहिर भयौँ। मलाई यो खालि प्रश्न गर्नु चाहिँ अलिअलि मोटिभेसन किन भन्दा तपाईँ पार्टीको काममा निकै व्यस्त हुनुहुन्छ, म अलिकति छुट्टी छ भने हामीले अघि नै सुरु गऱ्यौँ। एकपल्ट हामी तपाईँले पनि आफ्ना बाध्यताहरू, बाध्यता भनेको जे कारणले आफूले रोज्या बाध्यताहरू होला नि त, त्यसलाई बिर्सिनुभयो, मैले पनि बिर्सेँ भने अनि ठ्याक्कै यो उमेरमा अब अर्को 10 वर्ष क्रियाशील भएर बस्ने भन्ने भने के गरिएला त त्यो स्कुलको अनुभवबाट आफूलाई मन परेको शिक्षकबाट जसले भन्नुभयो, अनि त्यसपछि फेरि फर्केर जाँदाखेरि कहाँबाट सुरु गर्ने, गुल्मीबाट सुरु गर्ने यात्रा चाहिँ काठमाडौँसँग जोड्ने, दुनियाँसँग जोड्ने कसरी गर्ने भन्ने तपाईँलाई लाग्छ?
आफ्नो व्यक्तिगत जिन्दगीको पनि र सिङ्गो अरू साथीहरूका पनि अनुभवहरूको कुरा गर्दाखेरि चाहिँ सबैले बुझिरहेको, भनिरहेको र एकदम यथार्थ पनि कि शिक्षा रूपान्तरणको एउटा असाध्यै बलियो र अनिवार्य माध्यम हो भन्ने कुराको चाहिँ एउटा अनिवार्य भनौँ न, यहाँसम्म आइपुग्दाखेरि पनि त्यसको अनिवार्यताको एक खालको पुनर्पुष्टि थप भएको स्थिति छ। तर समस्याहरू चाहिँ 60 वर्षसम्म पनि करिब करिब उस्तै उस्तै रहनु भनेको यो चाहिँ हामी नीति निर्माताहरू भनौँ या जसले राजनीतिले समाज बदल्छौँ भनेर भन्यौँ, तर बदल्न नसकेका पाटोहरू म यहाँ फर्केर त्यो चौतारीमा उभिएर यसो आफूले पार गरेको यात्राहरू हेर्दाखेरि अहिले हिजो समस्याहरू थियो होलान्, ठुलो सङ्ख्यामा चाहिँ या त नानीहरू स्कुलै आउन पाउँदैन थिए, आयो भने पनि अब सामान्य साक्षर भएपछि पुग्थ्यो, त्यति बेलाको आवश्यकता पनि त्यति थियो होला। अब 8 क्लास पढेकालाई एउटा नर्मल भन्ने तालिम दिन्थ्यो, त्यसपछि उहाँहरू शिक्षक हुन सकिन्थ्यो।
हो,
8 क्लास पढेको मान्छे इन्डियन आर्मीमा गयो भने त त्यो त गजबको चाहिँ एसेट जस्तै भइहाल्थ्यो, नर्मल स्कुलै भन्ने चल्थ्यो।
नर्मल स्कुलै भन्ने पनि चलन थियो नि, होइन?
त्यति बेला यति भए पुग्छ भनेर पनि हिँड्यो होलान्। अहिले सबैलाई थाहा छ कि यति भएर पुग्दैन। अघि तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो, एआईको कुरा छ। आजको भनौँ न 20 वर्षमा कलेज भर्ना भएको विद्यार्थीले अरू 45 वर्ष 50 वर्षको प्रतिस्पर्धासँग लड्नुपर्नेछ। यस्तो प्रतिस्पर्धा कि आजको भोलि के हुन्छ भन्ने कुरा कसैले पनि त्यो पूर्वानुमान गर्न सक्दैन। यो स्थितिभित्र चाहिँ हामीले यो डाइनामिक्सलाई चाहिँ हाम्रो शिक्षामा जोड्न सकेनछौँ भन्ने लाग्छ मलाई फर्केर हेर्दाखेरि। एउटा दोस्रो, सुरुमा मैले तपाईँसँग जे जिज्ञासा राखेको थिएँ शिक्षाको दर्शनको कुरा चाहिँ, अहिले यो सबै प्रतिस्पर्धाको बिचमा आफैले समाजलाई बुझ्न, आफैले विश्वलाई बुझ्न, आफ्नो ठाउँ कहाँनिर हो भन्ने कुरा चाहिँ चिन्न र आफ्नो बाटो आफै पहिल्याउन सक्ने खालको नागरिक उत्पादनसँग चाहिँ जुन शिक्षा जोडिनु पर्थ्यो, सायद हामी शिक्षाको मूल एउटा ओरिएन्टेसनमै कहीँ न कहीँ चुकिरहेका छौँ कि मेरो आफ्नो एउटा एउटा अनुभव हेर्दाखेरि त्यस्तो लाग्छ। यदि फर्केर त्यहाँ पुग्न पाउने हो भने सायद सुधारको कुरा त्यहीँबाट गरिन्थ्यो कि होला जस्तो लाग्ने। तपाईँको आफ्नो चाहिँ यही प्रश्नमा तपाईँको आफ्नो चाहिँ के लाग्छ?
मलाई एउटा प्रश्नले काहीँ न काहीँ समातिरहेको छ, जवाफ फेला पार्न सकेको छैन मैले। आखिर हाम्रो शिक्षाको ट्रेडिसनलाई हेर्ने हो भने अलिकति म सहज ठाउँमा धरान विराटमा हुर्किएँ, त्यसैले औपचारिक सिस्टमसँग जोडिएको नगर पञ्चायतसँग जोडिया स्कुलहरू 1 नम्बर 2 नम्बर भने मैले 17 नम्बर भने त्यो ठाउँमा म गएँ। तर प्रायः स्कुलको सुरुवाती भन्ने भने हाम्रैतिरको पनि कुनै जमिनदारले होइन शिक्षक या इन्डियाबाट लिएर आएको शिक्षकलाई वर्षभरिको खर्च दिनका लागि आफ्नो घरमा राख्ने, घरमा राखेपछि जुन बेला फसल आइसकेपछि स्कुलमा यति पठाइदिने हो, यो शिक्षकको तलब यति दिने हो, यसलाई वर्षभरिको लागि यति चाहिन्छ भनेर त्यो छुट्याइदिने। त्यो गरे बापतमा स्कुलमा पढाउनु त छँदैछ नि, घरका केटाकेटी पनि पढाउने, त्यो ट्रेडिसनबाट आयो नि त होइन। एउटा हाम्रो शिक्षाको बलियो आधार भन्दाखेरि निजी क्षेत्रले शिक्षालाई दिएको बलियो आधार, जसले अघि तपाईँले भनेको राजनीतिक इमान्सिपेसनको आधुनिक नेपाल बनाउने निर्माण गर्ने बाटोको पनि मोटिभेसन भयो होला। अनि त्यसलाई मैले अर्कोतर्फ अमेरिकासँग जोड्दाखेरि भने गजब व्यापार गरेर पैसा कमाएको मान्छे स्ट्यानफोर्डबाट युनिभर्सिटी खोल्नु, गजब व्यापार गरेर पैसा कमाएको मान्छे रकफेलरले यत्रो ठुलो कन्ट्रिब्युट गर्नु छ, कार्नेगीले यत्रो ठुलो कन्ट्रिब्युट गर्नुभएको छ। भने एक से एक युनिभर्सिटीको नाम भन्ने भने सबै ठाउँमा व्यापार व्यवसाय गरे मान्छेले, कमाएका मान्छेले होइन, फोर्ड फाउन्डेसन त्यत्तिकै ठुलो महत्त्वको छ भने त्यसरी बनाएको छ भन्दाखेरि काहीँ न काहीँ उनको पनि ट्रेडिसनमा हामीभन्दा पुरानो ट्रेडिसन होला। तर अमेरिका बन्नुभन्दा पहिले हार्वर्ड युनिभर्सिटी थियो, अनि त्यसो अरू थुप्रै युनिभर्सिटी अमेरिका बन्नुभन्दा थियो। मलाई शिक्षाले त देश निर्माणभन्दा पहिलेदेखि जग समात्यो नि त। एकातर्फ त हो भने अलिकति छोटकरीमा यसलाई जोड्दाखेरि चाहिँ मलाई के लाग्छ भने म दुईवटा मान्छे, तपाईँ हामी दुईवटा पार्टीका छौँ, तर पार्टी हेर्दाखेरि अहिले भने जे पनि तागत भएका पार्टीका मान्छे छ, तर अरू एकछिन बिर्सेर हामीले बिम्बकै रूपमा हेर्ने हो भने तपाईँ पार्टीको अध्यक्ष असाध्यै हम्बल ब्याकग्राउन्डबाट सुरु गर्नु हो नि त होइन। आखिरी उहाँको आफ्नो सीमाभित्र बसेर होइन, उहाँको बुवाकोदेखि कथा जोड्ने हो भने त्योभन्दा हम्बल ब्याकग्राउन्ड केही पनि हुन सक्दैन होला। आजको दिनमा औपचारिक शिक्षा नभए पनि उहाँलाई शिक्षाको बारेमा त राम्रै ज्ञान भएको मानिसका रूपमा सबैले पनि बुझ्छ। बरु अलि बढी के अरे मैले मात्रै जानेको छु कि भन्नुहुन्छ कि भन्ने काहीँ काहीँ भन्ने खालको भन्ने भनाइ होला। अथवा मेरो पार्टीको सभापतिलाई भन्नुहुन्छ भने मेरो पार्टी असाध्यै अलिक फरक ढङ्गको के होइन, आखिरी राम्रो हैसियत भएका मानिसहरूबाट पनि के अरे राम्रो ठुलो कन्ट्रिब्युसन भएको सँगसँगै, तर मेरो आजको सभापति त डडेलधुराको रुवा खोलाबाट प्रसाद देउवाको छोरा, जुन बेलासम्म 22 सालमा उहाँ के अरे इन्जिनियर बन्छु भनेर त्रिचन्द्र कलेजमा पढ्न आउँदाखेरि त नेपालबाट नेपाल आउन सक्ने अवस्था थिएन नि त। त्यो ठाउँबाट निस्केर आउँदाखेरि अनि काहीँ न काहीँ यत्रो ठुलो यो वेल्थ अफ एक्सपिरियन्स चाहिँ दुईवटा जेनेरेसन तिनवटा जेनेरेसन खोज्नुपर्ने, एउटै मान्छे जो आजको नेतृत्वमा मूल ठाउँमा नेतृत्वमा बसेर हामीले काहीँ ढङ्गसाथ शिक्षाबारे सोच्यौँ त भन्दाखेरि सोचेको छौँ जस्तो लाग्दैन। क्वेसन एक वाक्यमा भन्यो भने आज 2 अरब के 2 खर्ब रुपियाँ खर्च गर्छौँ शिक्षामा। 2 खर्ब खर्च गरेर अनि एकैछिनमा सबै शिक्षा चाहिँ सरकारी बनाउँछौँ भन्न पैसा न हामीसँग छ, सबै निजी बनाउँछौँ भन्न सक्ने हाम्रो न के बनाउँदाखेरि एउटा समाज हामीले निर्माण गर्न खोजेको खाले बन्न सक्छ। तर यति कठिनाइको बिचमा त कहिले पनि हामीले गम्भीरता साथ सोचेनौँ नि जस्तो लाग्छ मलाई। मैले प्रश्नमा छोड्न थालेँ, तपाईँलाई यसमा अब थप कसरी यसलाई सोध्नु भएको छ शिक्षाको बारेमा, त्यता सुन्न चाहन्छु।
हामीले अगाडि बढ्न खोज्दा हामी अहिले जहाँनिर छौँ गिभन कन्टेक्स्टभित्रैबाट हेर्नुपर्ने होला। आजको दिनमा यदि करिब 30% 32% पढ्ने विद्यार्थीहरू पढ्ने निजी शिक्षा र निजी शिक्षाको एउटा प्रणालीलाई जसले अब एसईईमा हेर्ने हो भने झन्डै झन्डै 80% रिजल्टको योगदान गर्छ, त्यसलाई सर्लक्क पन्छाएर हामी अगाडि बढ्न सक्ने स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। त्यस भएर बेला मौकामा हुने बहस कि निजी भर्सेस सामुदायिक, निजी भर्सेस सार्वजनिक, यो बहस मैले त्यति उचित ठान्दिनँ। उहाँहरूले गर्नुभएको योगदानलाई यथोचित सम्मान गर्दै त्यहाँ देखा परेका विसङ्गतिहरू, कति एकदमै विकृतिहरू पनि छन्, त्यसलाई चाहिँ नियमन गर्दै हाम्रो ध्यान चाहिँ हाम्रो आफ्नो दायित्वको क्षेत्र जुन हो सामुदायिक शिक्षा, त्यसमा चाहिँ लगानी अभिवृद्धि र त्यसको गुणस्तरको सुधार हो। त्यो सुध्रियो भने सुध्रिँदाको दिनदेखि हामीले निजी शिक्षाले के गर्यो कसो गर्यो भन्ने बारेमा चाहिँ समय खर्चिनै पर्दैन। म एउटा रमाइलो सन्दर्भ सुनाउँछु। अस्ति केही कार्यक्रममा चाहिँ म जिल्लातिर गएको थिएँ। मैले बुटवल उपमहानगरको हाम्रो पार्टीको अध्यक्षलाई पनि साथी लिएर गएको थिएँ। यङ छन् किसन गेवाली भन्ने। 2 दिन 3 दिन हामी सँगै भयौँ। उनको फोन चाहिँ लगभग लगभग ननस्टप बजिरह्यो र हरेकचोटि उनले दिने जवाफ भनेको एउटा सिस्टम छ, मैले कुरा त गरौँला तर तपाईँको नानीहरू कस्तो छन् त्यसमा हेरौँला है। त्यो जम्मा जम्मी के थियो भने बुटवलको कालिका ज्ञान मावि जो अहिले एकदमै चर्चामा छ सामुदायिक शिक्षाको सुधारको हिसाबले, र अर्को एउटा कान्ति मावि, त्यो पनि राम्रो छ। दुइटैमा 8,000 एउटामा चाहिँ 5,000 जति विद्यार्थीहरू पढ्छन्। आखिर सामुदायिक विद्यालयमा भर्ना पाउनका लागि त्यो दलको, सत्तारूढ दलको अथवा त्यति बेला त हामी सत्तामा पनि थिएनौँ क्यारे, उसको चाहिँ अध्यक्षलाई सोर्स लगाउनु पर्ने ठाउँमा त हेर्दा हेर्दै केही वर्षमै पुग्दो रहेछ नि त। त्यहाँ राम्रो प्राइभेट स्कुलहरू पनि छन्, होराइजन छ, अरू छ, अरू छ, तर मान्छेको रुचि चाहिँ कालिका ज्ञान माविमा पढ्ने, कान्ति माविमा पढ्नेहरू पनि ठाउँ ठाउँमा छन्। भनिसकेपछि पहिलो कुरा चाहिँ हाम्रो ध्यान कसैलाई निषेध गरेर, कसैको योगदानलाई चाहिँ अवमूल्यन गरेर आम्ने सामने खडा गरेर जाने भन्दा पनि यो सामुदायिक शिक्षाको सुधारतिर, त्यो कुरा उच्च शिक्षामा पनि त्यही कुरा लागू हुन्छ जस्तो मलाई लाग्छ होइन। अहिले हामी विद्यालयकै सेरोफेरोमा भएको हुनाले मेरो आफ्नो अनुभवलाई त्यहीँ जोड्न चाहन्छु। गर्दा हुँदो रहेछ भन्ने कुराका यी केही सक्सेस स्टोरीहरू हुन्, जहाँ चाहिँ एउटै विद्यालयमा 8-8 हजार विद्यार्थीहरू पढ्छन् र जहाँ भर्ना पाउनका लागि चाहिँ एकदमै सोर्स लगाउनुपर्छ, छोटो समयमा सुधार गर्न सकिँदो रहेछ। त्यस्ता बेस्ट प्र्याक्टिसेसहरू, बेस्ट एक्जाम्पलहरू लिएर हामीले सरकारको ध्यान चाहिँ त्यस्ता कुराहरूमा जानु जरुरी हुन्छ। मैले फेरि पनि बारम्बार जोड्न खोजिरहेको चाहिँ के छ भन्दाखेरि, पहिलो हुन त नीतिले अलिकति सम्बोधन चाहिँ गरेको छ शिक्षा सम्बन्धी नीति जुन हामीले 5-7 वर्ष अगाडि ल्यायौँ। शिक्षाको दर्शन अथवा शिक्षाको उद्देश्यमै हामीले एक खालको रिभिजिट गरेर अहिले पछिल्लो समय जसरी एक किसिमले भन्ने भने हाम्रो शिक्षा त अमेरिकामा, भारत, अस्ट्रेलियामा पिआर अथवा चाहिँ ग्रिन कार्ड पाउने नागरिक बनाउने ढङ्गले जुन हामीले उत्पादन गरिरहेका छौँ, त्योभन्दा फरक त्यो उद्देश्यसँगै त्यहाँबाट रिभिजिट गर्ने। त्यसपछि आउला हाम्रो शैक्षिक प्रशासनको कुरा आउला, त्यसपछि त्यसमा लगानीका कुराहरू आउलान्, शिक्षकहरूको कुरा आउला, अनि समुदायको के हुन्छ त्यसमा भूमिका भन्ने कुरा आउला। यी सबै कुराहरू अहिले विद्यालय शिक्षा विधेयक जुन विचाराधीन छ त्यहाँनिर पनि जोडिएला। त्यसो हुँदाखेरि चाहिँ हाम्रो यो मामलामा चाहिँ नीति निर्माताहरू हामीहरूको त्यति धेरै ध्यान पुगे जस्तो लाग्दैन। मैले कहाँनिर पनि जोड्न चाहेँ भनेदेखि मन्त्रालयको बाँडफाँड गर्दा अथवा पार्टीभित्रबाट मन्त्रीहरू जाने भयो भन्ने भएपछि शिक्षा सामान्यतया प्रायोरिटीमा पर्दैन। जति मान्छेले गृह, भौतिक पूर्वाधार, सहरी विकास यस्तै यस्तै रोज्छ, बरु वन रोज्ला, अर्को केही रोज्ला, तर शिक्षा जो रूपान्तरणको यति बलियो हतियार हो अलिकति प्रायोरिटीमा
मेरो पार्टी भन्नुहुन्छ भने त झन् शिक्षा मन्त्री मन्त्रालय नलिएको त कतिका हुन थालिसक्यो होइन। अलि पछिल्लो चरणमा चित्रलेखाजी हुनुभएको थियो होला, त्योभन्दा अगाडि खोजे अर्जुन नरसिंह केसी हुनुभएको थियो होला, त्योभन्दा अगाडि खेबी गुरुङ हुनुभएको थियो होला। मुस्किलले काङ्ग्रेसलाई चाहिँ शिक्षातिर ध्यान छ जस्तो लाग्छ मलाई।
3-4 जना मात्रै।
तर मैले अलिकति सरी मैले बिचमा रोकेँ प्रदीपजी, मलाई ध्यानमा के आयो भने नि, तपाईँ हामी एउटा यस्तो बेलामा छौँ कि एक थरी मानिसहरू अलिअलि राजनीतिकै जस्तो कुरा पनि हुन्छ। हामी राजनीति गर्ने मान्छे, त्यो अनुभवबाट हामी पुष्ट पनि गर्न सकौँला कतिवटा कुरा, अथवा कतिवटा कुरा के भन्दाखेरि कुरा गर्दा गर्दै हामीलाई पनि के भन्दाखेरि इन्ट्रोस्पेक्सन पनि होला नि त होइन प्रदीपजी। एक थरी मान्छे आज यस्तो समाधानको कुरा गर्नुभएको छ कि काङ्ग्रेस र एमाले भन्ने मान्छेसँग जोडिया मान्छे शिक्षामा हटाइदिइहाल्ने अथवा यिनसँग जोडिने बाटो ठ्याक्कै टुक्राइदिइहालेपछि शिक्षा सबै गजब भइहाल्छ भन्ने खालको समाधानको पनि कुरा गरिराख्नु भएको छ। म व्यक्तिसँग जान चाहन्न। अब त्यसमा सँगसँगै एकातर्फ हाम्रो यत्रो ठुलो नेपालको आधुनिकताको जग आधार निर्माण गरेको ठाउँ शिक्षाले हो नि त, राजनीतिक आधार निर्माण गर्यो होला, इमान्सिपेसनको आधार निर्माण गर्यो होला। आखिरी सम्झिने हो भने जीवनमा पनि एउटै जीवनमा अघि मैले भने ओलीजीको भने एउटै जीवनमा मान्छे जहाँबाट जहाँसम्म पुग्न सक्ने त्योभन्दा मोबिलिटी व्यक्तिको मात्रै होला, केही मात्रै उदाहरण दिन सकौँ होला हामीले, अपवाद मात्रै भन्न सकौँ होला हामीले। एउटा समाज निर्माण गर्ने त हरेक मान्छे त्यो खालको मोबिलिटी जीवनकालमै जहाँबाट जहाँ पुग्न सक्ने खाले समाज बनाउनु खोज्या हो नि त। त्यसलाई ध्यानमा राख्ने हो भने त आखिरी काहीँ न काहीँ तपाईँ हाम्रो जिम्मेवारी त होला नि त। सुरु गर्दाखेरि तपाईँले एकदमै हम्बल बिगिनिङको गुल्मीको व्यक्तिको पनि कुरा गरिदिनु, अथवा मैले औपचारिक शिक्षामा पनि के अरे स्कुलको के अरे टहरो पनि राम्रो नभएको स्कुलबाट सुरु गरेर कुरा गरेँ, अथवा हिजोको दिनमा म विराटनगरको मान्छे भद्रपुर पुग्नु पऱ्यो, नेपालबाट नेपाल पुग्ने ठाउँ थिएन होइन, या त प्लेनमा जानु पर्थ्यो या त बिहारबाट बङ्गाल हुँदै ट्रेन चढेर जानुपर्ने थियो। त्यहाँबाट यहाँ आइपुग्दाखेरि काहीँ न काहीँ do we not need to tell मानिसलाई कि कथा है 50 वर्ष 60 वर्ष कथा नेपाल कहाँबाट कहाँ पुग्यो भन्ने कथा त भन्नु पर्ला नि। तर सँगसँगै यसलाई अर्कोतिर पनि जोडेर अनि म तपाईँको रिफ्लेक्सन सुन्न चाहन्छु। अब हिजो त्यति सानो हम्बल बिगिनिङको नेपाल, अरू धेरै भन्नु परेन, मैले उपलब्धिको पनि कुरा गर्ने बाटो हुन्छ भनेर यसलाई सम्झेँ। अहिले कुरा गर्दा गर्दै 48 सालदेखि आजसम्म भन्नुहोस् यो 33-34 वर्षको यात्रामा नेपालको अर्थतन्त्र 45 गुणाले बढाएको छ होइन, नेपालको राजस्व 100 गुणाले बढाएको छ, व्यक्तिको आम्दानी 25 गुणाले बढाएको छ, महँगी पनि 10 गुणाले बढाएको छ भन्ने हो भने पनि आखिर 4.5 गुणाले रियल टर्म्समा पनि 10 गुणाले रेभेन्यू बढाएको छ। यसलाई काहीँ न यत्रो ठुलो हाम्रो आधार बन्दाखेरि 101 मान्छे किनकि दुनियाँको डलरको अरबपतिको लिस्टमा हुने मान्छे पनि हामीसँग भएको समाजदेखि लिएर उनको छेउछाउमा पछ्याउने यतिका मान्छे छन्। तर हिजो गाउँमा गाउँको के अरे फसलबाट स्कुल खोल्ने, त्यसलाई शिक्षक राख्ने, आफ्ना केटाकेटी पढाउने, अरू पनि स्कुलमा पढाउने मान्छे अरूले पनि सिकुन् भनेर राख्ने, त्यस्तो हाम्रो फिलान्थ्रोपीको ट्रेडिसनमा आज फिलान्थ्रोपी कहाँ छ त? दिने कहाँ छ त? सरकारले खोलेको स्कुल बाहेक एउटा व्यक्तिले त्यो समाजको धनाढ्य मान्छेले, गाउँको धनाढ्य मान्छेले दिने कुरा कहाँ जोडिएको छ? तपाईँ हाम्रो पार्टी निरर्थक हुन्न, हामीले कहीँ जोड्न सकेनौँ भने। के जोड्ने भने चाहिँ भन्दाखेरि सरकारको सीमित 2 खर्बमा त्यसले लेभरेज गरेर अर्को 6-7 के अरे 5-6 खर्ब रुपियाँ के भन्दाखेरि निजी क्षेत्रबाट जोड्न सक्ने खालका निजी विद्यालय होलान्, सामुदायिक होलान्, सबै खालका विद्यालय होलान्, त्यसलाई कसरी लिएर जाने कहीँ त सोध्नु पर्ला नि त। त्यसमा तपाईँको अलिकति रिफ्लेक्सन मैले चाहेँ।
एकदमै अघि तपाईँले अमेरिकी विश्वविद्यालयहरूमा मतलब आफ्नो व्यक्तिगत लगानीबाट चाहिँ स्थापना गरेका केही पात्रहरूको कुरा गरिरहँदा मेरो दिमागमा हरिहर गौतमको नाम आइरहेको थियो। अब 10,000 बिघा थियो उनको जमिन भनेर भनिन्छ बर्दियामा, तर उनले हरिहर संस्कृत पाठशाला खोले, त्यसको एउटा शाखा उनले बनारसमा पनि खोले। त्यसले धेरै मान्छेहरूलाई, अब अहिले नामै लिँदाखेरि काशीनाथ गौतम, मदनाथ प्रसाई जस्ता एकदम प्रबुद्ध व्यक्तित्वहरूलाई जन्माउनको निम्ति ठुलो भूमिका खेल्यो। त्यस्तो लामो लिस्ट छ होला। हाम्रो शिक्षामा चाहिँ इभन चन्द्र शमशेरै भनौँ होइन, उनको अब चर्चित भनाइ नै छ, मैले अब आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरेर आएँ भने जस्तो। अब पछिल्लो समय अब त्यो फिलान्थ्रोपिक भावना चाहिँ एकदमै क्षयीकरण भएको देखिन्छ। जस्तो हाम्रो शिक्षा नियमावलीले भनेको, ऐनले नै भनेका कुराहरू समेत एउटा दिनुपर्ने स्कलरसिप विपन्नहरूलाई दिने कुराहरूको निम्ति समेत सरकारले दबाब दिनुपर्ने, नगरपालिकाहरू महानगरपालिकाहरूले दबाब दिनुपर्ने, स्वतः दिनुपर्ने कुरामा उहाँहरूले त्यो कुरालाई समेत पनि ध्यान नदिने, कहीँ न कहीँ एउटा कुरा हामीले स्वीकार गर्नुपर्ने हुन्छ कि पछिल्लो समय शिक्षालाई व्यापारको मुनाफा कमाउने कुराको चाहिँ एउटा माध्यम बनाइएको सत्य हो। कहीँ न कहीँ यो कुरालाई हामीले बदल्न जरुरी छ। त्यो चाहिँ निजी क्षेत्रको त्यहाँ लगानीलाई निषेध नगरेरै पनि गर्न सकिन्छ, रेगुलेसनको नियमनको कुरा आउँछ होला त्यहाँनिर। समुदायलाई साथमा नलिकन सरकारको मात्रै लगानीले हामीले अहिलेका हाम्रा आवश्यकताहरू, शिक्षाका आवश्यकताहरू पूर्ति गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। हामी जुन विश्वविद्यालयको प्रेमिसेसभित्रै बसेर यो कुरा गरिरहेका छौँ, काठमाडौँ विश्वविद्यालय नेपालको शिक्षा, उच्च शिक्षामा यसको आफैमा एउटा महत्त्वपूर्ण योगदान छ। यसको योगदानलाई अब इन टर्म्स अफ नम्बर त्यति ठुलो छैन होला, टियुसँग त्यसको कम्पेयर नहोला, तर पनि एक खालको उच्च शिक्षामा गुणस्तरीयताको एक खालको मानक जस्तो पनि मानिन्छ। के के यसका स्कुलहरू धेरै राम्रो पनि छन् भन्दाखेरि समुदायको या चाहिँ व्यक्तिकै पनि लगानी, तर त्यो लगानी चाहिँ विशुद्ध अरू उद्योगमा खोलेर कति प्रतिशत मुनाफा खाने भने जस्तो होइन कि एक खालको चाहिँ परोपकारी कार्यको हिसाबले शिक्षामा लगानी गर्ने कुरालाई उत्प्रेरणा दिने या भइरहेको लगानीलाई चाहिँ नियमन गर्ने कुरा चाहिँ जरुरी छ। त्यसमा चाहिँ हाम्रो समुचित ध्यान नपुगेको जस्तो र बहस कहाँनिर जाने त भन्दाखेरि फेरि अघि मैले जे भनेको थिएँ, निजी क्षेत्रलाई सम्पूर्ण रूपले निषेध गर्ने कि त्यसलाई चाहिँ पूर्ण रूपले खुला छोडिदिने भन्ने जस्तो कुरातिर, जबकि त्यो त एउटा तफसिलको कुरा हो। मूल हाम्रो चाहिँ छलफल हुनुपर्ने विषय भनेको शिक्षामा लगानीको अथवा शिक्षामा चाहिँ योगदानका के के कम्पोनेन्टहरू हुन्। राज्य त एउटा कम्पोनेन्ट होला, प्राइभेट सेक्टर होला, समुदाय होला, अभिभावक व्यक्ति पनि होलान् होइन। यी सबैकोलाई चाहिँ हामीले कहाँनिर जोड्छौँ भन्ने कुराको चाहिँ त्यो ढाँचा को बारेमा बहस गर्न ढिलो भयो जस्तो लाग्छ।
मलाई किन यो ध्यान भयो भने हेर्नुहोस्, मेरो जीवनमा एउटा राम्रो ठाउँ पढ्न गयो भने, पढायो भने गयो भने बाहिर होइन, विराटबाट आएँ, जनता स्कुलबाट पढेर आएको मान्छे। अब हाम्रो लागि सबभन्दा ठुलो जाने भने अस्कलमा पढ्नु जाने हो। मेरो दाजु पनि त्यहीँ पढ्नुभयो। मेरो दाजु पढ्ने बेला त्यसको नाम पब्लिक साइन्स कलेज थियो। पब्लिक साइन्स कलेज यस कारण कि अमृत प्रसाद प्रधानले त्यो कलेज खोल्नु भएको थियो। भने जनता स्कुल भने जस्तै पब्लिक भने जस्तै जनता के अरे साइन्स क्याम्पस खोल्या हो नि त, साइन्स कलेज खोल्या हो नि त। अमृत प्रसादको देनबाट त्यहाँ पछि अमृत प्रसाद दिवंगत भइसकेपछि होइन अस्कल बन्यो, अमृत साइन्स कलेज बन्यो। शङ्करदेव पनि त्यस्तै पब्लिक कमर्स कलेजबाट होइन शङ्करदेव बित्नु भएपछि शङ्करदेव क्याम्पस बन्यो। यत्रो पुष्ट परम्परा हामीले आज ती त हिजो जुन प्रयत्नबाट बने नि ती आज सरकारी कलेज भयो होला, त्रिभुवन विश्वविद्यालयका के अरे आङ्गिक क्याम्पसहरू भयो होला। तर यी सबै हामीले सरकारमा तान्ने काम चाहिँ गऱ्यौँ हामीले। अब यहाँ फेरि किनभने पुरानो चाबुक लाउनु परेन, हामीले नयाँ शिक्षा योजना त्यतिखेर भनिएको 28 सालमा ल्याएको, पञ्चायतले ल्याएको। तर काहीँ न काहीँ निजी क्षेत्रबाट सामुदायिक क्षेत्रबाट बनेका इनिसिएटिभहरूलाई चाहिँ हामीले निमोठ्यौँ। त्यो चाहिँ फेरि समाजलाई चाहिँ यत्रो ठुलो राजनीतिले सबै चिज बदल्न सक्ने हुँदाखेरि हाम्रो प्रयत्न त्यहाँ भएन। एकदम निरर्थक बहसमा हाम्रो पार्टीका मान्छेलाई हामीले शिक्षक नबनाएसम्म त शिक्षा चल्दै चल्दैन भन्ने बहसमा मात्रै गयौँ होला नि त हामीले। त्यतातर्फ चाहिँ कहीँ सोध्नु पर्ला जस्तो लाग्छ मलाई प्रदीपजी। बहस त्यो बहसले नभए यो अहिलेको जस्तो के भन्दाखेरि सबैलाई सरकारले चलाएपछि स्कुल गजब हुन्छ भन्ने अथवा के भन्दाखेरि योबाट चल्दै चल्दैन विद्यार्थीलाई पैसा दिने, विद्यार्थी जहाँ जान्छ जान्छ भन्ने त्यो दुईवटा छोरको बहसबाट त नहोला नि त। कहीँ हामीले समाधानको खोजी गरेनौँ जस्तो लाग्छ मलाई। त्यसमा तपाईँ र म सहमतै होलाौँ होइन?
त्यसमा म एकदमै सहमत छु। एउटा मैले अघि नै भने कि एउटा वास्तविकता हो कि नेपालको शिक्षामा हिजोका अब अमृतको कुरा गरौँ, शङ्करको कुरा गरौँ, या तराईतिर चाहिँ रामसहाय, रामस्वरूप, यस्तै यस्तै अनेकौँ नाममा चाहिँ कलेजहरू छन् होइन। उहाँहरूले त्यो पुस्ताले, पछिल्लो पुस्ताले बढी मुनाफामूलक खालको भयो। अहिले जति महँगा स्कुलहरू हामीले नाम सुन्छौँ, जसका लगानी छन्, नाम लिइरहनु परेन, त्यो त एकदम विशुद्ध व्यापार जस्तो भएको छ होइन। त्यो परोपकारी भावना छुट्यो, यो सामाजिक काम हो भन्ने कुरा विशुद्ध त्यो चाहिँ बिर्से नै जस्तो लाग्छ अहिले शिक्षामा लगानी गर्ने सेक्टरले। त्यसो भएर त्यहाँनिर नियमनको जरुरी छ। तर हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ फेरि पनि सरकारले आफ्नो दायित्व पुरा गर्यो र आफू मातहतका संस्थाहरूलाई चाहिँ ठिक ढङ्गले अगाडि बढायो भने धेरै कुराहरू समाधान हुन्छ, जहाँ हाम्रो अझै ध्यान पुगेको छैन। अथवा यससँग जोडेर जस्तो झन्डै मलाई लाग्छ 800 जति त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएका सामुदायिक कलेजहरू छन् गाउँ गाउँका। अहिले अब उनीहरू दोहोरो समस्यामा छन्। एकातिर विद्यार्थीहरूको सङ्ख्या एकदम घट्न थालेको छ, लगानी गरे, भवनहरू पूर्वाधारहरू बनाए, युजिसीले दिने थोरै अनुदान बाहेक उनीहरूको आम्दानीको स्रोत पनि छैन। त्यो क्याम्पसहरू चलाउनु कि छोड्नु कि, अब त्रिभुवन विश्वविद्यालयले त्यसलाई आफ्नो आङ्गिक क्याम्पस बनाउन सक्दैन, समुदायले चलाउन नसक्ने स्थिति छ भने त्यो समुदाय, निजी क्षेत्र, राज्य, यसको बिचमा एउटा लिङ्कको जरुरत छ जस्तो लाग्छ। त्यसो भएर यो संरचनामा हामी एकै ठाउँ छौँ जस्तो लाग्छ। थोरै मैले यहाँनिर तपाईँ यस अर्थमा चाहिँ हाम्रो पुस्ताको एउटा भाग्यशाली व्यक्ति पनि हुनुभयो कि तपाईँले अमेरिकाको प्रतिष्ठित युनिभर्सिटीहरूमा पढ्नुभयो र केही समय पढाउने मौका पनि पाउनुभयो, फर्केर आएर यहाँ पनि भिजिटिङ प्रोफेसरको रूपमा र पछि एउटा कलेज आफै लगानी पनि गर्नुभयो, चलाउनु पनि भयो। अब अमेरिकाको लेभल हाम्रो लेभलको कुरा भएन, तुलनाको कुरा होइन, तर खास गरेर अमेरिकी शिक्षा प्रणाली अथवा पश्चिमा शिक्षा प्रणाली समग्रमै त्यसको एउटा प्रतिनिधि अमेरिकी शिक्षा प्रणालीको हिसाबले कुरा गर्दाखेरि हाम्रा टेक अवेहरू के हुन सक्छन् जसबाट हामीले जुन कुरा सीमित लगानीमा पनि हामीले गर्न सक्छौँ, जस्तो उनीहरूले विद्यार्थीलाई दिने ध्यान अथवा विद्यार्थीभित्र अब हाम्रो त अहिले पनि एकदमै धेरै परीक्षामुखी छ, त्यो चाहिँ स्कोर कति ल्याउँछ, त्यसको सफलता असफलता त्यसबाट मापन गरिन्छ। सायद यहाँनिर अलिकति फिलोसफीको पनि कुरा फरक पर्छ होला जस्तो लाग्छ। अमेरिकी शिक्षा प्रणालीका केही राम्रा कुराहरू जो हाम्रो कन्स्टेन्टभित्र चाहिँ अब पनि सिक्न सकिने अलिकति राम्रा कुराहरू जसलाई हामीले शिक्षाको सुधारको निम्ति चाहिँ प्रयोग गर्न सकिने, तपाईँको आफ्नो अनुभव त्यहाँको विद्यार्थीको हैसियतले पनि, छोटो समय त्यहाँको प्राध्यापकको हैसियतले पनि गर्दा।
पहिलो चाहिँ तपाईँले जहाँ एउटा कुरा पुऱ्याउनु भयो त्यो मलाई एकदम आवश्यक थियो। म आफै पनि त्यो विषय चाहिँ उठाउन आँटिरहेको थिएँ कि नभए मैले व्यासासनमा बसेर पण्डिताइ गरे जस्तो मात्रै हुन्छ कि म निजी क्षेत्रको एउटा कलेज जसको स्थापनादेखि हामीले 2057 सालमा स्थापना गरेको होइन, आजसम्म त्यो कलेजको म चेयरपर्सन हुँ। अलि नाम चलेकै लगानी गर्दा थिएँ, अहिले मेरो लगानी अलिकति सीमाभित्र छ, तर म अहिले पनि चेयरपर्सन नै हुँ त्यहाँको। त्यहाँबाट आम्दानी भन्दा पनि राम्रै आम्दानी भयो, नभए होइन। त्यो विषयलाई मैले अगाडि राखेर मेरो कलेजको स्थापनाको कुरा गरेँ। मैले मेरो भने मेरो त होइन, हाम्रो अहिले जन्म सानो मात्रै छु, 90% अर्को साथीको पनि, साथीभाइ जे भन्नुहुन्छ उहाँको सेयर छ, म 10% सेयरमा छु। त्यसलाई एकछिन छोडौँ। तर केले मलाई मोटिभेट गर्यो भन्दाखेरि कलेज खोल्ने कुराको लागि म 2050 सालमा अमेरिकाबाट 3 हप्तामा बिदामा आएँ। त्यहाँ ठ्याक्क भिजिटिङ एसिस्टेन्ट प्रोफेसरको काम सुरु गर्न थालेको थिएँ मैले, 1 वर्षको कन्ट्र्याक्टको काम। त्यसो मेरो मनमा नेपाल फर्किने हो भन्ने कुरा चाहिँ सबैभन्दा मलाई मोटिभेट गरिरहेको विषय थियो। अनि यहाँ के गर्ने भन्दा म जाँदाखेरि पनि म त्रिभुवन विश्वविद्यालयको लेक्चरर थिएँ है। त्यो पहिले सुरुमा बेतली अध्ययन विधा के के अनेक गरेर त्यो पनि जोगी नै रहेको थियो, रिजाइन गरिसकेको थिएन मैले है। तर मलाई त्रिभुवन विश्वविद्यालय यति ठुलो हात्तीलाई चलाउने खास हिम्मत थिएन। त्यसपछि सुरेश राज सरसँग भेट्न गएँ धुलीखेलमा। धुलीखेलमा भेट्न गएपछि सर के गर्दै हुनुहुन्छ तपाईँले, तपाईँको विश्वविद्यालयमा मलाई अभिरुचि लागेको छ, मलाई पनि पढाउँ जस्तो लागेको छ, पढाउने यहाँ फर्केर आयो भने यहाँ पढाउँछु भने।
अनि उहाँले मलाई के भन्नु भने, मिनेन्द्रजी सुन्नुहोस्, के अरे तपाईँहरू जस्तो मान्छे चाहिन्छ, आउनुहोस्। मैले धेरै ठुलो विश्वविद्यालय बनाउन खोजेको होइन, निजी क्षेत्र पनि होइन, यो सरकारले पनि राम्रै कन्ट्रिब्युट गरेको छ हामी कहाँ। तर म 1700देखि 2500 विद्यार्थीको एउटा विश्वविद्यालय बनाउने चाहना हो, त्योभन्दा ठुलो बनाउनु छैन। दुईवटा, एउटा चाहिँ नेपालमा नमुना देखियोस् कसरी शिक्षा अगाडि जान सक्छ भन्ने, अर्को यस्ता मान्छेलाई मैले यहाँ रोक्न खोजेको जसले विदेशमा थुप्रै पैसा विदेशी मुद्रा खर्च गरेर जान्छन् बाहिर, ती मान्छेलाई यहाँ रोक्न खोजेको हो भनेर भन्नुभयो। पछि एपेक्स सुरु गर्नुभन्दा पहिले मैले एस इन्स्टिट्युटमा पढाएँ, त्योभन्दा अगाडि पोखरा विश्वविद्यालयको लागि काम गरेँ, उहाँको तलब लिएर होइन, सब्जेक्ट कमिटी चेयरम्यान भएर काम गरेँ। त्योभन्दा अगाडि काठमाडौँ विश्वविद्यालयमा के अरे 2.5 वर्ष पढाएँ होइन, टियु छोडेर मैले पढाउनु फिर्ता गइनँ टियुमा त नेपाल आएपछि। त मेरो मनमा पनि मोटिभेसन के थियो भन्दाखेरि अब अल्टिमेटली एपेक्स चाहिँ डिम्ड युनिभर्सिटीका रूपमा विकास गर्ने हो, 1700 2000 मान्छे एउटा विश्वविद्यालय बनाउने हो मैले भन्न सुरु गरेँ। त्यो यात्राबाट त त्यहाँ कहीँ पनि त्यहाँ पुगेन नि त म, होइन। त्यसैले मलाई कहाँ लागिरहेको छ भने काहीँ न काहीँ हामीले यो जोड्ने कुरा थियो नि त। जस्तो आजको दिनमा पनि प्रदीपजी सबभन्दा धेरै खर्च हुने विषय ठाउँ भन्दाखेरि त बाहिर पढ्न जाने विद्यार्थीका लागि हाम्रो विदेशी मुद्रा खर्च त निकै मजाले अगाडि बढिरहेको छ। व्यक्तिगत रूपमा मेरो अनुभव र तपाईँले त सबैको देख्नु भएको छ, मलाई त मेरो आफ्नै पनि अनुभवसँग जोडिएको कुरा हो कि हिजो कलेजमा एडमिसन गर्नको लागि मारामार हुने ठाउँबाट मैले कसैलाई पनि दिन सक्दैन थिएँ, मैले भनेर पनि हुँदैन थियो। त्यो ठाउँबाट आज विद्यार्थी फेला नपर्ने ठाउँमा पुगेका छौँ कि कहाँ यहाँबाट बाहिर पढ्न जान पाए पनि हुन्छ, पढ्न जान नपाएदेखि नेपाल छोडेर हिँड्न पाएदेखि मेरो जीवन गजब हुन्छ। प्लेन यहाँबाट इमिग्रेसन सकेर प्लेनमा बसेपछि मान्छेले मेरो भविष्य सुरु भयो भनेर हिँडेको छ। यति काली लाग्दो ठाउँमा पुगेपछि मैले व्यक्तिगत रूपमा भेटेँ, तपाईँले पनि भेट्नु होला, 77 लाख रुपियाँ तिरेर नेपालबाट सान फ्रान्सिस्को बे एरियामा पुगेको मान्छे के गर्ने थाहा छैन है, चोर बाटोबाट गयो होइन। अनि हामीले त नेपाल त खुरुक्कै मान्छे धकेलेर बाहिर पुऱ्याउने समाज बनायौँ नि त हामीले होइन। अनि कहाँ यो शिक्षाले समात्ने भन्ने बहसमा I think हामी कम्प्लिटली हराएको छौँ जस्तो लाग्छ मलाई प्रदीपजी। त्यसैले त्यो बहस सुरु गर्नका लागि काहीँ न काहीँ हामीले कुराकानी गरौँ भन्ने लाग्छ। म त्यो विषयमा तपाईँको रिफ्लेक्सन फेरि सुन्न चाहन्छु। र तपाईँले मलाई गरेको प्रश्नमा मलाई फिर्ता के आउन मन लाग्यो भन्दाखेरि अमेरिकाको पढाइ र आज नेपालको पढाइको कुरा गर्ने हो भने एउटा मलाई गुमान के पनि छ भने यो व्यक्तिगत श्लाघाको कुरा गर्न खोजे होइन, म त्रिभुवन विश्वविद्यालयमा आफ्नो ब्याचमा साइन्स छोडेर यतातिर म्यानेजमेन्टमा हाइएस्ट मार्क पाएको मैले। पहिलो साल मैले नयाँ साइन्सबाट छोडेको विद्यार्थी भए उनीहरूले एउटा जात दिएको थियो नि, त्यसैले गोल्ड मेडल मैले पाइनँ, म गोल्ड मेडल पाएन भन्ने जोक चलि नै रहेको थियो। अमेरिका फुलब्राइट स्कलरसिपमा गएपछि मैले त्यहाँको युनिभर्सिटी टप गरेर त्यहाँको पनि Wall Street Journal achievement award पाएँ, यहाँनिर पनि नेपालमा पनि गोल्ड मेडल मास्टर्समा टप गरेको गोल्ड मेडल पाएँ। त्यो मेरो इच्छा पनि पुरा भयो। तर म त्यसलाई त लामो हुन्छ त आफ्नो कथा बढी गर्न थालेँ। म नेपाल फर्केर आएँ। काठमाडौँ विश्वविद्यालय सुरुमा पढाउँदाखेरि मैले कल्पना गरेको थिएन कि अमेरिकामा पढिरह जसरी यो काठमाडौँ विश्वविद्यालय कहिले त्यहाँ पुग्छ जस्तो लाग्थ्यो। मैले राम्रै मानिन्थ्यो हाम्रो के कुसुमको पढाइलाई नेपालमा नमुना नै खाले थियो होला होइन। तर 4-5 वर्ष बित्न नपाउँदैकै अमेरिकाको पढाइका सबै खालका सम्भावनाहरू त नेपालमा पनि हुन सक्ने अवस्थामा पुग्यो नि त। आजको दिनमा भन्ने हो भने त एउटा युट्युबको लेक्चरले त नेपालको जुनसुकै कुना पनि जोडिने ठाउँमा पुग्यो होला नि त। त यी सबै चाहिँ हाम्रा के भन्दाखेरि एसपिरेसनल अथवा तपाईँ र म टेलिभिजनको स्टुडियो अथवा स्कुल अफ के अरे एजुकेसनको स्टुडियोमा बसेर मात्रै गर्ने खालको कुरा हो नि त। हाम्रो पार्टीहरूको डिस्कोर्समा त कहिले पनि यो विषयले गम्भीरतापूर्वक प्रवेश पाएन नि त होइन। कहीँ हाम्रो जिम्मेवारी होला नि, एकछिन फिलान्थ्रोपी गरौँला नगरौँला, सकौँला नसकौँला एउटा कुरा होला, तर हाम्रो सेवा योभन्दा ठुलो अनुहार छ, हाम्रो चिनिने अनुहार छ, पत्या छ, मान्छेले जानेका छन् दुईवटा कुरा यिनले गर्न सक्छन्, समाजमा बदल्न सक्छन्, ताकत भएको पार्टी छ भनेको छ। अनि त्यहाँ बसेर हामीले गरेनौँ भन्दाखेरि त I think काहीँ न काहीँ हामी पुरै पार्टीलाई यसमा कसरी प्रभावित गर्ने भन्नेतिर खोज्नु पर्ला नि त होइन। म तपाईँसँग यसमा
हस्, म एउटा सानो घटनाबाट यो कुरालाई जोड्न चाहौँला। म परराष्ट्र मन्त्री भएकै बेलामा चाहिँ त्यो मेगा कलेजले एउटा इभेन्ट आयोजना गर्यो। त्यहाँ चाहिँ डिन डाक्टर कुसुम पनि हुनुहुन्थ्यो। हामी दुईजनालाई प्यानलिस्ट बनाएर शिक्षाका धेरै कुराहरू गऱ्यौँ। त्यसमध्येको एउटा इन्ट्रेस्टिङ चाहिँ के थियो भने, किन मान्छेहरू अब अहिले जस्तो एकदम भयावह भइसकेका थिएन यो विद्यार्थीहरूको बहिर्गमनको विषय, युवाहरूको बहिर्गमनको विषय, तर त्यो ट्रेन्ड चाहिँ छँदै थियो। अनि त्यहाँ चाहिँ एकजना कसैले अडियन्सले, कुनै विद्यार्थीले मलाई सोध्नुभयो, सर तपाईँहरूले कहिले चाहिँ हामीलाई यहाँ नेपालमै पढाइ पनि राम्रो छ र हाम्रो रोजगारी पनि छ, भविष्य पनि छ भन्ने कुराको सुनिश्चित गर्नुहुन्छ? त्यो त धेरै कठिन प्रश्न थियो। मैले खालि एउटा मात्रै सोधेँ उहाँलाई प्रति प्रश्न जस्तो, तपाईँलाई के लाग्छ अहिले जाँदै गरेका विद्यार्थीहरू सबै नेपालमा गुणस्तरीय शिक्षा भएन, त्यसो भएर गुणस्तरीय शिक्षाको खोजीमा, उच्चस्तरको विश्वविद्यालयको खोजीमा मात्रै जानुभएको हो, मेरो डाटाले त त्यस्तो भन्दैन। जति पनि कन्सल्टेन्सीहरूमा चाहिँ साथीहरू विद्यार्थीहरू गइरहेको देखिन्छ, एकदमै लो ग्रेडका कलेजहरूमा पनि जानका लागि पनि मरिहत्ते गरेको देखिन्छ। त यसको तपाईँहरूले मलाई एउटा प्रश्नको जवाफ दिनुहोस्, त्यसपछि म तपाईँहरूको प्रश्नको जवाफ दिउँला। के कुराले तपाईँहरूका साथीहरूलाई यहाँ यति राम्रो, यहाँ बाहिरभन्दा कतिपय विषयमा यही राम्रो पढाइ हुँदाहुँदै पनि किन बाहिर जाने कुराले मोटिभेट गरिरहेछ भन्दा उहाँहरूले एउटा कुरा भन्नुभयो जुन अहिलेसम्म पनि मलाई त्यो रिजोनेट गरिरहन्छ। उहाँले के भन्नुभयो भने, सर 12 क्लाससम्म त हामीले बुवा आमाहरूको खर्चमा पढ्यौँ, अब घर छोडेर हामी काठमाडौँ आएका छौँ। अब ब्याचलर पढ्दाखेरि पनि बुवा मलाई चाहिँ कोठा भाडाको निम्ति पैसा पठाइदिनुहोस्, मलाई चाहिँ पकेट मनी पठाइदिनुहोस्, ट्युसन फी पठाइदिनुहोस्, कति दिन हामी परिवारको निम्ति बर्डन बन्ने। अब यहाँ चाहिँ कमाइ गर्दै पढाउँला भन्ने उपाय छैन, हाम्रो शिक्षासँग रोजगारी कहीँ पनि जोडिएन। बाहिर गयो भने सरले भने ठिक हो, यही मेगा कलेजले दिएको जत्तिकै पनि शिक्षा नदिने पनि कैयौँ कलेजहरू छन्। हाम्रो थुप्रै साथीहरू त्यहाँ गएर अलपत्र परेको पनि हामीले सुनेका छौँ। तर एटलिस्ट त्यहाँ गयो भने 20 घन्टा काम गर्न पायो भने पनि खर्च त धानिएला, अथवा 2 वर्षपछि त काम गर्न पनि पाइएला। त्यसो भएर सबभन्दा ठुलो ल्याकिङ चाहिँ हाम्रो शिक्षाको समग्र गुणस्तरभन्दा पनि एउटा अवस्थामा पुगेपछि चाहिँ कमाउँदै पढ्दै गर्ने वातावरण भएन। त्यो कुरा मलाई लाग्छ आजको हाम्रो शिक्षासँग चाहिँ गर्नुपर्ने, छलफल गर्नुपर्ने ज्यादै महत्त्वपूर्ण विषय जस्तो लाग्छ। अब यो कुरा त्यसो भएर शिक्षा चाहिँ आइसोलेटेड कुरा होइन रहेछ, इन्डिभिजुअल कुरा होइन रहेछ, यो चाहिँ आइल्यान्ड, एकदम अटोनोमस आइल्यान्ड जस्तो रहेनछ, सिङ्गो राज्यका सबै कुराहरूसँग जोडिँदो रहेछ यो मुलुकको शासन व्यवस्था, मुलुकको आर्थिक स्तर, हामीले कस्तो कल्चर ग्रुम गरिरहेछौँ, कसलाई प्रिजर्भ गरिरहेछौँ भन्ने कुरा, प्रमोट गरिरहेछौँ भन्ने कुरासँग पनि जोडिँदो रहेछ। अब पार्टीहरूका शिक्षाहरूको मैले यो कार्यक्रममा आउनुभन्दा अगाडि मुख्य मुख्य पार्टीहरूका घोषणापत्रको त्यो शिक्षासँग सम्बन्धित अंशलाई अलिकति हेरे पनि थिएँ। जुन गहिराइका साथ आज हामी जे समस्या भोगिरहेका छौँ, हुन त यो समस्या फेरि यहाँको मात्रै पनि होइन। मैले अस्ति भर्खर एउटा किताब पढ्दै थिएँ, पङ्कज मिश्रको एज अफ एङ्गर। एउटा उनले त्यहाँ एउटा कुरा गर्छन्, यो टेक्नोलोजीको विकासले यस्तो यो अरू थुप्रै कुराहरूको प्रभावसँग एउटा स्थिति यस्तो बनाइदियो कि मान्छेले आफ्नो जीवनसँग अरूको जीवन कम्पेयर गर्ने भयो। मेरो बच्चा यहाँ पढ्दै होला, ऊभन्दा अलिक कमजोर उसको साथी अमेरिका गएको होला, 2 वर्षमा उसले एउटा गाडी किनेर आज म मेरो आफ्नै गाडीसँग भनेर सेल्फी खिचेर हालिदिन्छ। यहाँ बस्ने घर बसिरहेको नेपालमै केही गरौँ भन्नेलाई के लाग्छ भने हेत्तेरिका जिन्दगी त बर्बाद भएछ, मेरो साथी मभन्दा पढाइमा लद्दु थियो, 2 वर्षमा चाहिँ गाडी किनिसक्यो, 4 वर्षमा उसले चाहिँ अब फ्ल्याट किन्छ अथवा घर किन्छ, आमा बुवालाई बोलाउँछ। त्यहाँ त्यो गाडी किन्ने कुरा के हो, त्यो मर्गेज, त्यहाँको इन्स्टलमेन्ट, ती सबै कुरा त मान्छेलाई थाहा हुँदैन। कम्पेयर गर्दाखेरि मान्छेलाई एक खालको चाहिँ इन्फेरिटी कम्प्लेक्स जस्तो यो पाटो पनि छ ग्लोबलाइजेसनको यो पाटो, यसले सिर्जना गरेका चुनौतीहरूलाई पनि हामीले बिर्सन त मिल्दैन होला। तर कहीँ न कहीँ हाम्रो शिक्षासँग मान्छेलाई चाहिँ, शिक्षाले त मान्छेलाई त आत्मनिर्भर बनाउनु पर्यो नि त। त्यो आत्मनिर्भर बनाउने गरी पनि हामीले अरू सबै कुरालाई सँगसँगै लग्न नसकेको, शिक्षामा गर्दै नगरेको होइन। हामीले यो 60 वर्ष पछाडि फर्केर हेर्दा अब धेरै कुरा नै प्रगति पनि भएको छ। तर जब हामी हाम्रा ल्याकिङहरूको कुरा गर्छौँ, त्यहाँनिर चाहिँ यो ऊ आत्मनिर्भर पनि बन्न नसक्ने, उसले अब हिजो त्यो एकदमै त्यही ट्रेडिसनलमा हुर्काउनुपर्छ भन्ने त लाग्दैन, हुर्किँदा पनि हुर्किँदैनन् अहिलेको बच्चाहरू। तर हिजो कहीँ न कहीँ हामीले हाम्रा हजुरबुवा हजुरआमाहरूको कथाहरू सुन्दै हुर्क्यौँ, हामी समाज बुझ्दै गर्थ्यौँ। अस्ति कसले मलाई एक ठाउँ कसले भन्दै हुनुहुन्थ्यो, हिजो तपाईँ हामी केही जीवनमा भनौँ, अब भित्र जाऊ, अब खाना खाने बेला भयो अथवा चाहिँ एकछिन गएर चाहिँ किताब पढ भनेर भन्नु पर्थ्यो। हाम्रो अधिकांश समय बाहिर चौरमा साथीहरूसँग खेल्दै हुन्थ्यो, हामी सोसलाइज हुँदै हुर्किरहेका हुन्थ्यौँ। अहिले यति चाहिँ मान्छेलाई त्यो प्रविधिले मान्छेलाई चाहिँ कोठाभित्र थुनेको छ कि बाहिर जान एकछिन भनेर भन्नुपर्ने, बाहिर जान नमान्ने बच्चाहरू, यी सबै कुराहरूसँग जोडेर चाहिँ यो समग्र शिक्षाको पुनर्संरचना को चाहिँ एकदमै जरुरी छ। यो हुनुपर्थ्यो। खास गरेर नेपालको संविधान जारी भइसकेपछि, मुलुक सङ्घीयतामा गइसकेपछि तीन तहका सरकारहरूका छुट्टा छुट्टै दायित्वहरू त्यसले संविधानले परिभाषित गरिसकेपछि अब हाम्रो बहस विद्यालयको शिक्षा चाहिँ स्थानीय तहलाई दिइसकेपछि स्थानीय तह साँच्चै त्यो विद्यालय शिक्षाको व्यवस्थापनका निम्ति उनीहरूको क्षमता कसरी बढाउने भन्ने कुराहरू यसमा चाहिँ र यसमा पार्टीहरूको रोल।
यसमा अब तपाईँले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनुभयो, जुन विषयको बहस आफैमा अत्यन्त महत्त्वपूर्ण छ। एकछिन त्यता पनि म नगएर होइन, केमा कुरा गर्न अलिकति अगाडि जाउँ जस्तो लाग्यो भने, नभए तपाईँ र हामी यहाँ कुरा गऱ्यौँ, कुरा गरेर निस्किँदाखेरि टेक अवे चाहिँ भोलि के गर्ने भन्ने कुरा गरेर चाहिँ ठ्याक्कै फेला पर्ने चिज भएन भने पनि त्यति मजा भएन। I think प्रोफाउन्डली फिलोसफिकल कुराहरू एउटा साइड भयो, त्यो हामीले हेर्नुपर्छ, समाज कसरी बसेको छ त्यो सबै महत्त्वपूर्ण छ। भन्नुहोस् न, मैले अहिले सम्झिने हो भने तपाईँले विद्यार्थी बाहिर जाने कुरा हुनु, मेरो श्रीमती एपेक्स कलेजको प्रिन्सिपल छन्। उनले मलाई आएर सुनाउने कथा कि त्यो एपेक्स उनी पनि सँगै नै सुरु गरे हो, सुरुको दिनदेखि पढाइरहेको मान्छे हो। हिजो यसरी देशभरिबाट जहाँसुकैबाट मान्छे एपेक्समा आउँथ्यो, आज त्यहाँ बोर्डरमा हामी के भन्दाखेरि विद्यार्थीहरू आउने ठाउँहरूमा के अरे कुराकानी गर्न जाँदाखेरि बोर्डर पारी दौडेर एडमिसन गर्न विद्यार्थी गइरहेछ। बोर्डर पारी यसकारण गइरहेछ कि यहाँ पढ्न आएपछि त्यो विद्यार्थीको साथी बोर्डर पारी गएर पढेर आउँदाखेरि पढाइ सकेर फर्किँदाखेरि यसको आधी पनि पढाइ सकिया हुन्न। त्यो आधी पनि पढाइ नसक्ने विश्वविद्यालयहरू कसरी बनायौँ त हामीले भन्दाखेरि मेरो आफ्नो पनि भूमिका छ। एउटा सोचबाट पोखरा विश्वविद्यालयको स्थापना र पोखरा विश्वविद्यालयको के अरे अस्थिपञ्जर निर्माण गर्ने ठाउँमा म बस्या हो, सब्जेक्ट कमिटीको चेयरम्यान भएर काम गरेँ। म मन्त्री 66 सालमा नहुँदासम्म सब्जेक्ट कमिटी चेयरम्यान थिएँ, सबै कोर्सहरू डिजाइन गरेको थियो होला। तर अनि अस्ति प्रदीप हाम्रो मेरो पार्टीको साथी अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले अलि अगाडि शिक्षाको बारेमा कुरा गर्दाखेरि त्यतिखेर प्रधानमन्त्रीले अब के भन्दाखेरि राजनीतिभन्दा बाहिरको मान्छेलाई भिसी बनाउँछु भनेर बोल्नुभएको कुरा, यसो गर्नु भने म फुलको माला लगाइदिन्छु के भनेर बोल्नुभयो। मलाई पनि त्यो कार्यक्रममा बोलाएको थियो। मैले भने प्रदीप यार सुन त, अब अनौपचारिक कुरा गर्दाखेरि मैले अब मभन्दा उमेरमा सानो, अब ठुलो नेता भए पनि सानो भए हुनाले मैले प्रदीप सुन त यार एउटा कुरा छोडिदियो, यो उपकुलपति कसलाई बनाउने भन्ने कुरा महत्त्वपूर्ण भएन, पहिले कुलपति चाहिँ प्रधानमन्त्री नहुने सुरु गरौँ नि त। कुलपति प्रधानमन्त्री नहुने भन्ने बित्तिकै त जो मान्छे कुलपति बन्ला छानेर त्रिभुवन विश्वविद्यालयको कुलपति भनेर बनाउने मान्छे छ, राजनीतिभन्दा बाहिरको मान्छे खोजेर एउटा शिक्षामै आधार भएको मान्छे खोजेर त्यसले उपकुलपति कसरी खोजी गर्ने भन्ने कुरा त ध्यान पुऱ्याउला नि भनेर। अब आज मैले यो अलिकति मेरो आफ्नो अनुभवसँग पनि र हामी ठ्याक्क त्यो निर्णय गर्ने छेउमा पनि पुगेका छौँ व्यवहारिक ठाउँबाट।
म पोखरा विश्वविद्यालयमा एकपल्ट कुराकानी गर्न जाउँ, म एपेक्स कलेजको चेयरपर्सन पनि भयो, अलिकति समयमा जाँच भएन, जाँचको पनि बेढङ्ग भयो, यतिका एफिलिएटेड युनिभर्सिटी छ, कुन प्रोग्राम कसरी जाने भन्ने कुरामा अलिक ध्यान पुगेन जस्तो लाग्छ, रिजल्ट कहिले निकाल्ने, के गर्ने, एक्जामिनेसन सिस्टम के हो भन्ने कुरा थियो। अनि आज खबर के पठाउनु भन्दाखेरि होइन अब नयाँ भिसी आएपछि भनेर, प्रदीपजी तपाईँ र म त छु नि त, मेरो पार्टीमा म धेरै किनारमा धकेला साथीहरूले होला नि, तर पनि नुइसेन्स त क्रिएट गर्न सक्छु मैले। अब बाँकी विश्वविद्यालयको भिसी बनाउने बेलामा सबै विश्वविद्यालय भिसी बनाउने बेला भएको छ नि त। तपाईँ हामीले अरू चाहिँ केही पनि खालि गजब मान्छे खोज्छौँ तर मेरो पार्टीको मान्छे खोज्छौँ भन्नेबाट मुक्त पायौँ भने तपाईँ र मैले नसकौँला, तर तपाईँ र मैले फिर्ता गएर हाम्रो मुखियाहरूसँग उहाँहरूको जीवन जहाँबाट उठेर जहाँसम्म आइपुग्नु होइन। अझ मेरो सभापतिको भन्दा पनि तपाईँको सभापति अध्यक्षको त असाध्यै ठुलो हम्बल बिगिनिङ छ र के भन्दाखेरि ज्ञानको कुरामा मेरो सभापतिभन्दा उहाँको अझ बढी के अरे मान्छेलाई विश्वस्त ल्याउन सक्नु होला होइन। त्यहाँबाट सुरु गरौँ नि त, समयमा जाँच हुने, बोर्डर पारी गएको विद्यार्थीसँगै यहाँको विद्यार्थीले पनि सँगै जाँचको रिजल्ट पाउन सक्छ भने त्यो नपायो भने त्यो मान्छे पेनलाइज हुने कि नहुने भन्नेबाट सुरु गऱ्यो भने चाहिँ मलाई लाग्छ एकदम एउटा एउटा एसेन्सको कुरामा पुग्न सकिन्छ होला जस्तो लाग्छ मलाई। नभए पार लाग्छ जस्तो लाग्दैन, एकपल्ट कोसिस गरौँ भन्ने लागेको छ।
त्यो एकदमै म सहमत छु। र यो समयमा परीक्षा नहुने, समयमा रिजल्ट ननिस्किने सधैँ जुन पीडादायक स्थिति छ र जो चाहिँ विद्यार्थीहरूको बहिर्गमनको, बाह्य आप्रवासनको चाहिँ एउटा महत्त्वपूर्ण कारण बनेको छ। अब मैले थाहा छैन यो संसारका अभ्यासहरू कस्ता छन् थाहा छैन, तर हामी कहीँ पनि भएको अभ्यास जस्तो पिएचडी गर्नको लागि अब लिभरेज 2 वर्ष थपेर 7 वर्षसम्ममा पनि गर्न मिल्छ क्या र सायद एभरेजमा 5 वर्षमा गर्छन्, छिटो गर्नेहरूलाई 3 वर्षसम्म गर्न छुट दिन्छ भने अरू चिजहरूलाई पनि हामीले यदि त्यो ढङ्गले बेसिक रिक्वायरमेन्ट्स पुऱ्याउँछ भनेदेखि चाहिँ त्यसलाई छुट्याउन सकिने केही उपायहरू छन् कि? यद्यपि त्योसँग हाम्रा कम्प्याटिबल पनि चाहिएला, अरू विश्वविद्यालयहरूसँग हाम्रा अब समकक्षताका विषयहरू छन्, नेपालको जे ढङ्गले प्रोफाइल जहाँ छ अरूले मान्यता दिएनन् भने फेरि हामीलाई त्यसले पनि अप्ठ्यारो पार्ला। तर क्यालेन्डरहरू स्मार्ट ढङ्गले कार्यान्वयन गर्ने र त्यो क्यालेन्डरमा हुन सक्ने कुराहरू छुट्याउने, अब थाहा छैन त्यही अभ्यास अहिले हुन सक्छ कि सक्दैन। मैले अघि आफ्नो अनुभव सुनाउँदाखेरि अब 2.5 वर्षमा मैले 5 क्लास पुरा गरेँ होइन। अब त्यही रूपमै हुनुपर्छ भन्ने होइन, तर कहीँ न कहीँ यदि कोही मान्छे अब कुनै विद्यार्थी एकदमै मेधावी छ भने उसलाई त्यो ढङ्गले चाहिँ प्रमोसनको हामीले कुनै रुम दिन सक्ने ठाउँ हुन्छ कि हुँदैन, यस्ता विषयहरू समेत पनि सायद बहसको छलफलको विषय बन्छन् होला।
एउटा अलिकति बदल्न चाहन्छु यसमा प्रदीपजी, गजब राम्रो विद्यार्थी कहाँ पुग्छ भन्ने कुरा एकछिन बिर्सिदियो, त्यो मान्छे पुग्छ जहाँ पनि पुग्छ। तपाईँले मैले पढेको ठाउँमा पढाइ हुँदाखेरिको ज्ञानको जुन दिइन्थ्यो नि, त्यो ज्ञान त निकै सीमित थियो नि त, तर त्यसले एउटा माइन्ड सेट हामीलाई क्रिएट इन्कल्केट गर्यो, भ्यालु एउटा इन्कल्केट गर्यो, हाम्रो हराइजनलाई खोल्यो। हामी कलेज पढे पनि नपढे पनि, अमेरिका गए पनि नगए पनि त्यसलाई के अरे लिएर एब्जर्भ गरेर समाजलाई केही गर्न सक्ने ठाउँमा पुग्यौँ। हाम्रो समस्या भएन, तपाईँ जुन ठाउँमा हुनुहुन्छ म जुन ठाउँमा छु, हाम्रो समस्याहरू विषय एउटा औसत नेपाली विद्यार्थीलाई कहाँ पुर्याउने भन्ने कुरामा चाहिँ आखिर हाम्रो सबभन्दा बढी ठुलो जिम्मेवारी त्यहाँ हुन्छ होला। औसत विद्यार्थी पुगेन भने त अर्थ भएन नि त होइन। औसत विद्यार्थी पुग्ने कुरामा तपाईँले अघि एउटा रमाइलो कुरा गर्नुभएको थियो, महत्त्वपूर्ण कुरा, कि आफै काम गर्ने ठाउँ हुन्छ कि हुँदैन भनेर। जस्तो म त भाग्यशाली भएँ, अमेरिकामा स्कलरसिपमा गएँ, जाँदाखेरि फुलब्राइट स्कलरसिपमा, पछि पिएचडी गर्ने बेलामा राम्रो स्कलरसिप प्राप्त गरेँ। तर कतिपय साथीहरू जो स्कलरसिप नपाउने मान्छे त आखिरी हाम्रो देशको त कमै थियो मैले पढ्ने बेलामा जाँदाखेरि, के भारतबाट आउनेको ठुलो सङ्ख्या हुन्थ्यो। ती मान्छे त यहीँ बसेर क्लास पढिरहेको छ, एकछिनपछि ती हामीले खाने क्यान्टिनमा काम गरिरहेको हुन्थ्यो नि त, ती काम क्यान्टिनमा भाँडा सफा गरिरहेको हुन्थ्यो नि त। त्यो भ्यालु सिस्टम चाहिँ तुरुन्त ल्याउनु पऱ्यो भने हामीले अहिलेसम्म त्यहाँ कहिले पुगेनौँ हामीले। भने लाइब्रेरीमा काम गर्ने विद्यार्थी, लाइब्रेरीमा काम गर्ने कामदार पनि विद्यार्थी हुन सक्नेसम्म पनि पुर्याउन सकेन होला। These are very small small changes. त्यो स्मल चेन्जेस गर्ने कुराको लागि चाहिँ हामीले ध्यान पुऱ्यायौँ भने चाहिँ मलाई लाग्छ एउटा औसत मान्छे कहाँ पुग्न सक्छ भन्ने कुरा चाहिँ बढी इम्प्याक्टफुल हुन्छ कि जस्तो लाग्छ मलाई।
यससँग मैले जोड्न खोजेको चाहिँ त्यही शिक्षासँग, संस्कृति शिक्षासँग चाहिँ उसको होल माइन्डसेट। अब हामी यस्तो समाजबाट आयौँ जहाँ खास गरेर शारीरिक श्रम चाहिँ कहिले पनि सम्मानको विषय भएन। सुरुमा हाम्रो वर्णाश्रम व्यवस्था सम्भवतः त्यो डिभिजन अफ लेबरको कुरा थियो होला। एउटा वर्गलाई पढ्ने, एउटा वर्ग वारियर हुने, एउटा वर्गले चाहिँ बिजनेस गर्ने, एउटा वर्गले चाहिँ फिजिकल काम गर्ने खालको ढङ्गले हाम्रो सुरुको श्रम विभाजन भयो होला। तर over the years, over the centuries, over the ages त्यो एउटा यस्तो स्ट्रक्चर बन्यो कि शारीरिक श्रम गर्नु भनेको चाहिँ एकदम हेला होचोको विषय भयो। अझै पछि त हामीले उनीहरूलाई दलित बनाएर आजसम्म पनि त्यसको भनौँ न बाह्य पीडाहरू समाजले भोगिरहेको छ। त्यसले गर्दाखेरि यहाँ श्रम गर्नु चाहिँ, श्रम गर्नु यहाँ होस् अथवा जहाँ होस्, श्रम गर्नु चाहिँ आफ्नो शुद्ध कमाई खानु, आफ्नो खुट्टामा उभिनु चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ हाम्रो शिक्षासँग जोडिनुपर्छ। मैले त्यो अघि त्यही भएर कता कता यो शिक्षाको फिलोसफीसँग चाहिँ यी कुराहरूलाई पनि जोड्न खोजेँ। अब अहिले ब्लन्टली कुरा गर्ने हो भनेदेखि म यसो कहिलेकाहीँ राजनीतिमा आइरहेका नयाँ पुस्ताहरू हेर्छु। नयाँ पुस्ताबाट हामीले गर्ने अपेक्षा भनेको उनीहरू अहिलेको विज्ञान प्रविधिसँग बढी उनीहरू चाहिँ जानकार हुन्, त्यसमा चाहिँ उनीहरू दखल हासिल गरून् भन्ने हो। तर न हिजोको आन्दोलनमा जोडिएको निष्ठा, न अहिलेको एउटा एक्सलेन्स, दुइटै नभएको पुस्ता हाम्रो पछाडि पछाडि आइरहेको देख्छु मैले। धेरैको जीवनमा अब जीवनस्तर एकदमै ल्याभिस खालकै देखिन्छ, तर स्रोतहरू के छन् हामीले सोध्दैनौँ कैयौँ मान्छेहरूको हकमा। अर्थात् कहीँ न कहीँ यो राजनीतिमा जोडिएको पुस्ता त्यसले श्रम गरिरहेको छैन, आफू उत्पादनसँग जोडिएको छैन, आफू उद्यमशील छैन, इन्टरप्रेनरसिपको केही पनि कुराहरू छैन, तर पनि अब राजनीतिको उसमा चाहिँ एउटा स्पेस बनाइरहेको छ। भन्दाखेरि चाहिँ एउटा उद्यमशील बन्ने, श्रमलाई सम्मान गर्ने काम ठुलो अथवा सानो केही पनि हुँदैन भन्ने कुरा चाहिँ सानैदेखि हामीले सिकाउने कुरामा एउटा ठुलो ग्याप जस्तो म देख्छु। त्यसले गर्दाखेरि खालि व्हाइट कलर जबहरू मात्रै प्रेस्टिजियस बन्ने खालको एउटा स्थिति। दोस्रो, कहीँ न कहीँ यसमा नलेज जेनेरेसनको कुरा पनि आउला, त्यससँग अलिकति हाम्रो सभ्यतासँग हाम्रो आजको शिक्षा जोड्ने कुरा पनि आउला। त्यो कुरा पनि एउटा अभाव भएको कारणले पनि अहिले हामीले हाम्रो समाज बदल्न सकिन्छ, हाम्रो देशलाई नै राम्रो बनाउन सकिन्छ। आखिर संसारका कुनै पनि देश अब केही फ्यु कलोनियल स्टेटहरूदेखि बाहेक त 150-200 वर्षको कठिन सङ्घर्षले नै बनेका छन्, त्यहीँका जनताले बनाएका हुन् होइन। अनि त्यो कुरा हाम्रो देश पनि बन्छ, सर्टेन पार्टमा बनि पनि रहेको छ, सर्टेन पार्टमा ठुलो ल्याप्सेज छ। त्यो ल्याप्सेजलाई चाहिँ मात्रै मेटाउन सकियो भने अगाडि बढाउन सकिन्छ भन्ने त्यो एउटा आत्मविश्वास, आफ्नो इतिहास, आफ्नो परम्पराका राम्रा कुराहरू, नलेज जेनेरेसनका ती राम्रा कुराहरूलाई चाहिँ जोड्ने कुराहरू।
यसरी भनौँ न त त्यसो भने होइन, मलाई कस्तो, तपाईँलाई कस्तो लाग्छ? एकछिन तपाईँको नेता मेरो नेतालाई छोडिदिउँ, तपाईँको नेता मेरो नेतालाई पोलिटिकल राजनीतिक क्रियाशील जीवनमा उहाँहरू क्रियाशील हुन छोडेपछि पनि अर्को 10 वर्ष हामी क्रियाशील होला नि त होइन। त्यति त हामी दुवैजनाले भन्ला, मेरो नेता अलिक बुढो हुनुहुन्छ, तपाईँको नेता अलिक कम हुनुहुन्छ, तपाईँहरू मेरो पनि त्यही अनुसार झन्डै होला। भन्दा तपाईँ र हामीले एउटा पुँजी आर्जन गरेनौँ भने कि यिनले भनेको कुरा पनि काम लाग्ने हुन्छ भन्ने पुँजी आर्जन गर्न सकेनौँ भने हाम्रो समाज काहीँ न काहीँ त अहिलेको तपाईँले भने जस्तो चकाचौध गर्ने दुनियाँ हेरेर अनि कसरी त्यहाँ पुग्यो भन्दा जस्तो खालि एउटा मैले यहाँ जोडेँ मात्रै, सन्देश पनि जाओस् भनेर। मलाई एकदम प्रोफाउन्डली इम्प्रेस गरेको एउटा किताब चाहिँ भू श्रीनिवासनको अमेरिकाना 400 इयर हिस्ट्री भनेर। भने 400 वर्ष लगाएर जुन देशमा हिजो के भन्दाखेरि तम्बाखुको उत्पादन गरेर त्यो बिक्री गर्ने, त्यसका लागि के भन्दाखेरि बाहिरबाट दासहरू लिएर आएर ठुला धनाढ्यहरूले गरेकोबाट, त्यस पछाडि कपासवाला, त्यस पछाडि बाहिरबाट आएकोले खाइदिन्छ हामीलाई भनेर फलाममा ठुलो के अरे भन्सारमा लगाएको देश, लगाउने देश आज 400 वर्षमा यसरी चकाचौध गर्ने ठाउँमा पुग्यो भन्ने। तपाईँ र हामीले काहीँ न काहीँ त्यो पुँजी आर्जन गर्न सकेन भने त्यो मान्छे हामीसँग तल भएको मान्छेले त एकेबार जादु हुन्न भन्दा त तपाईँ हामीले आगो बाल्ने बाहेक त बाँकी रहँदैन नि त, होइन? भन्दा त्यसैले काहीँ न काहीँ त सानसानो स्टेपको सुधारतिर त सोच्नु पर्ला नि त भन्ने लाग्छ, होइन? फेरि म त्यही डिस्कसनमा फेरि not that के भन्दाखेरि मसँग जवाब छ भनेर होइन, not that के भन्दाखेरि म केही गरिरहेको छु भनेर पनि होइन, तर काहीँ न काहीँ त त्यता मान्छेलाई कुराकानी गर्नेतर्फ त धकेलौँ न भन्ने खाले कुरा गर्न खोजेँ। यसमा एकछिन तपाईँसँग अरू सुन्छु मैले।
एकदमै सही हो, सही हो। अब बिहान एउटा यस्तै छलफलमा हामी थियौँ, त्यहाँ हामीले एउटा कुरा गऱ्यौँ। हिजो हामीले सपना जगाउने कामहरू गऱ्यौँ, किन सपना विभिन्न कारणले द्वन्द्व आदि इत्यादि अनेकौँ कुराहरूले मान्छेले सपना देख्न पनि छोडेका थिए। हामीले अलि ठुल्ठुला कुराहरू पनि गऱ्यौँ, त्यसले मान्छेमा विश्वास पनि जाग्यो। तर कतिपय ठुल्ठुला कुराहरू कार्यान्वयन नभएको कारणले समाजमा एक खालको फ्रस्ट्रेसन छ, त्यो त एउटा रियालिटी हो। सानो सानो कुराले पनि फरक पार्छ। नेपाली जनताका फेरि साह्रै ठुला अपेक्षाहरू पनि छैनन्। त्यसो हुँदा साना साना कुराहरूबाट हामी अगाडि बढ्न सकौँला। त्यसलाई शिक्षाकै हिसाबले हेर्ने हो भनेदेखि चाहिँ जस्तो सुधार गर्न सकिने, तत्काल गर्न सकिने, कम लागतबाट पनि गर्न सकिने मैले 4-5 वटा क्षेत्रहरू देख्छु। सबभन्दा ठुलो भार चाहिँ, यद्यपि यो एउटा कम्प्रिहेन्सिभ कुरा हो, तपाईँ त आफै शिक्षक पनि हुनुभएको नाताले, प्रोफेसर पनि हुनुभएको नाताले मैले भन्दा बढी अनुभव गर्न सक्नुहुन्छ, तर ठुलो त्यो वेटेज चाहिँ शिक्षकमाथि छ भन्ने लाग्छ। शिक्षक नै हो मूल कुरा चाहिँ शिक्षामा एउटा परिवर्तन ल्याउने र सुयोग्य नागरिक तयार गर्ने। अब हामीले शिक्षामा लगानी धेरै गरेनौँ, गरिरहेका छैनौँ। मैले परराष्ट्र मन्त्री हुँदा एउटा सानो चाहिँ इनिसिएसन सुरु गरेको थिएँ, ब्रेन गेन सेन्टर भनेर मोफामा चाहिँ मैले राखेँ।
हजुर,
एउटा कुनै पनि लगानी थिएन, एउटा सेक्सन अफिसर तहको साथीलाई चाहिँ करारमा राखिदिएको थियो। झन्डै 1000 प्लस पिएचडी पोस्ट डक्टरहरू र पिएचडी गर्दै गरेका राम्रो साथीहरू धेरैजसो अमेरिकाबाट, केही साथीहरू युरोप र अस्ट्रेलियाबाट जोडिनुभयो अनि काफी उत्साहित पनि हुनुहुन्थ्यो। त्यसले हामीले केही जिल्लाहरूमा जम्माजम्मी गरेको के हो भन्दाखेरि शिक्षकहरूलाई चाहिँ उहाँहरूसँग जोड दियौँ भर्चुअल मिटिङहरूको माध्यमबाट, र उहाँहरूले अलिकति त्यो पेडागजीको बारेमा कुरा गर्नुभयो, के भइरहेछ संसारमा, शिक्षामा आइरहेका परिवर्तनहरू के छन् उहाँहरूले सुनाउनु भयो। अब हामी किन अपडेटेड हुन जरुरी छ, अब तपाईँहरूकोमा त्यो समस्या छैन, तर हामी कहाँ त विद्यार्थीहरू ल्यापटप लिएर आउँछन्, इन्टरनेट हेर्छन्, अनि अब बिहान तयारी गरेका हाम्रा नोट्सहरूले त केही पनि काम गर्दैन, त्योभन्दा कैयौँ अगाडि बढेर विद्यार्थीहरूले तीबाट प्रश्न सोध्छन्, हामीलाई आभाकाभा पार्छन्। अब भनेपछि यो आइरहेको चेन्ज डाइनामिक्सलाई ध्यानमा राखेर तपाईँहरू आफू अलिकति अपडेटेड हुनुहोस् र यसरी गऱ्यो भने हुन्छ। शिक्षकहरू छक्क पर्नुभयो, धेरै ठुलो कुरा पनि होइन रहेछ, ए यति सानो कुरा पनि हामीले त हेराइरहेनछौँ। त्यसपछि हामीले विद्यालयहरूलाई चाहिँ इन्टरनेट सुविधामा जोड्यौँ, उहाँहरूले नियमित रूपमा त्यो अन्तर्क्रियाहरू गर्न थाल्नुभयो। 2 वर्ष त्यो काम गर्दा परिवर्तन आएको हामीले देख्यौँ। त्यसबाट शिक्षामा, शिक्षकमा लगानी एउटा हामीले त्यो अर्को तलबै बढाएर मात्रै होइन, तर अलिकति चाहिँ उहाँहरूलाई रिफ्रेसरहरू गर्ने, अलिकति विश्वमा आइरहेका परिवर्तनहरूको बारेमा जाने, यस सम्बन्धमा सायद शिक्षा मन्त्रालयलाई हामीले केही भनेर यस सम्बन्धमा काम गरिरहेका संस्थाहरूलाई उहाँहरूले यो आवश्यकता कति बुझ्नु भएको छ थाहा छैन, हाम्रो यहाँको समस्या यो हो, त्यसो भएर तपाईँहरूको स्रोतलाई चाहिँ यसमा लगानी गर्नुहोस् भन्ने ढङ्गले जाने कुराहरू एउटा त्यो गर्न सकिन्छ होला जस्तो लाग्छ। दोस्रो, हाम्रा करिकुलमहरू धेरै नै पुराना अथवा चाहिँ भनौँ न छिटो छिटो डाइनामिक छैनन् मैले बुझेसम्म। अब यति छिटो छिटो परिवर्तनहरू आइरहेको छ कैयौँ ठाउँमा त अब करिकुलमै पनि बनाउने कि नबनाउने, किनभने आज बनाएपछि भोलि परिवर्तन हुन्छ भने जस्तो छ। हामी त्यति फास्ट नपुगौँला, तर अलिकति धेरै यो अहिले आइरहेका डाइनामिक्सहरूको आधारमा हाम्रो करिकुलमहरूलाई पनि चेन्ज गर्नका लागि हामीले भन्न सक्छौँ कि।
एउटा दुईवटा कुरा अब यसमा जोडौँ प्रदीपजी। झन्डै झन्डै हामी उत्तरार्धतिर पनि छौँ हाम्रो कुराकानीको। तपाईँले अघि भन्नुभयो कि बिहान एउटा छलफलमा थिएँ भन्नुभयो, त्यहाँ छलफलमा अलिक खुलेरै भन्ने भने तपाईँहरू र हाम्रो पार्टीका साथीहरू हामीले बनाएको सत्तालाई जामासामा कस्तो पहिराइदिएर राम्री पुतली जस्तो बनाउने भनेर साझा सहमतिको न्यूनतम कार्यक्रम बनाउने छलफलमा हुनुहुन्थ्यो क्यारे। त्यही छलफलमा हुने मेरो पार्टीको साथी एकजनासँग यहाँबाट निस्केर गएपछि सायद मेरो भेट हुन्छ होला। मेरो मनमा एउटा के लाग्यो भने हेर्नुहोस्, अब हामी जामा पुतलीलाई जामा सामा बनाउने काममा तपाईँहरू लाग्नु भएको छ। एउटा छलफल त त्यहाँ सुरु भयो हुन्थ्यो नि। मैले मेरो जीवनमा तपाईँहरू मिलेर तपाईँ जानुभयो, बाहिर हेर्नुभयो, पढाउनु भयो, विदेशमा पनि पढाउनु भयो, यहाँ पढ्नु पनि भयो भने मै विश्वविद्यालयको नेपालको के अरे पोखरा विश्वविद्यालयको धेरै पटक सेनेटको सदस्य भएँ, पूर्वाञ्चल विश्वविद्यालयको सेनेटको सदस्य भएँ। अब मैले एउटा जुन मनमा जहिले पनि के लाग्छ भने डिग्री दिने ठाउँमा सेनेटको मिटिङमा गाउन लाएर बस्ने ठाउँमा नगरपालिकाको प्रधान पनि छ, एफएनसिसिआईको सदस्य, चेम्बरको सदस्य, त्यो सेनेटको मेम्बर हुने मैले देखाएको छैन, हाम्रो देशमा मात्रै देखाएको छु है। काहीँ न काहीँ यो बहस त चाहिएला नि त, उहाँहरूको जोड बल सहयोग चाहिन्छ होला, तर सँगसँगै डिग्री दिने ठाउँमा बस्ने मान्छे त प्राध्यापकै बस्नुपर्ने होला नि त। त्यसैले विश्वविद्यालय छाता ऐन बनाउने के गर्ने भनेको छौँ, त्यो राम्रो पुतलीलाई जामा बनाउने ठाउँ कमसेकम यी बहस यही परिवर्तन गर्न नसके भने यो बहस त कमसेकम सुरु भयो भने होइन। एउटा युनिभर्सिटी जस्तो एउटा प्राइड हरेक विश्वविद्यालयले ग्रेजुएसनको टाइममा अमेरिकामा लिने भन्दाखेरि कति थरी गाउन लगाएको प्राध्यापकहरूको टोली मञ्चमा देखिन्छ भने हरेक विश्वविद्यालयको आफ्नो गाउन छ, हरेक विश्वविद्यालयको गाउन फरक छ भन्दाखेरि कतिवटा विश्वविद्यालयका कुन कुन ठुल्ठुला विश्वविद्यालयको गाउन लगाएको प्राध्यापक चाहिँ त्यहाँ बसेर डिग्री दिने ठाउँमा उभिया छ भन्ने चाहिँ एउटा गुमानको, इज्जतको। र यो विश्वविद्यालयमा हिजो 5 वर्ष अगाडिको तस्बिर, 10 वर्ष अगाडिको तस्बिर हेर्नुहोस्, यतिवटा सीमित विश्वविद्यालयका गाउन लगाएका मान्छे प्राध्यापनको टोलीमा थिए, आज यति छन् भन्ने भने हामीले हाम्रो बहसलाई त्यतातर्फ लग्दा पनि लगेनौँ जस्तो लाग्छ मलाई होइन। त्यस्तो खाले जामा पनि लगाउने काहीँ काम गरेन।
हस्, अवश्य पनि।
अरू थप यसमा तपाईँको रिफ्लेक्सन?
त्यही म अघि दुईवटा कुरा गर्दै थिएँ। तेस्रो चाहिँ अब हामीले यत्रो धेरै पालिकाहरू छन्, पालिकाहरूलाई हामीले विद्यालय शिक्षाको चाहिँ जिम्मेवार बनाएका छौँ। अब अतारो गऱ्यौँ कि ठिकै गऱ्यौँ, अब त्यसको त्यो समीक्षाको कुरा होला, तर त्यो एउटा रियालिटी हो कि हामीले चाहिँ विद्यालय तहको शिक्षा पालिकामा दिएका छौँ। आज गाउँको ठुलो समस्या के छ भनेदेखि हिजो जनसङ्ख्या वृद्धि दर 2% भन्दा माथि हुँदा र शिक्षाप्रतिको एक खालको जागरण हुँदा हामीले झन्डै झन्डै टोल टोलमा स्कुलहरू खोल्यौँ। आज ती टोलका स्कुलहरू भूत बङ्गला जस्ता भएका छन्। अब मर्जर गर्दा अन्याय कस्तो पर्दैछ त्यहाँका नानीहरूलाई, 4 जना होलान्, 10 जना होलान्। अब एक विद्यालयको आधारभूत विद्यालयमा पढ्ने नानी चाहिँ 1 घन्टा टाढा, 2 घन्टा टाढा जानुपर्छ, हिँडेर जान सक्दैन। नगरौँ 4 जना विद्यार्थीहरूका लागि 3 जना शिक्षक पालेर राख्न पनि सक्दैन। यस्ता जटिलताहरू आइरहेका छन्। यो स्थितिभित्र विद्यालयहरू मर्जर, तर मर्जर मात्रै भनेर पुग्दैन। अब टाढाका विद्यार्थीहरूको शिक्षाको अधिकार त सुनिश्चित हुनु पऱ्यो नि त। त्यसबाट उनीहरूलाई सक्ने ठाउँमा आवासीय, नसक्ने ठाउँमा चाहिँ विद्यालयको गाडीको व्यवस्था गरेर पनि त्यो टाढाका नानीहरू नछुटुन् भन्नका निम्ति हामीले पालिकालाई यस्ता मामलामा के मामलामा उत्प्रेरणा दिन सक्छौँ? आवासीय स्कुल खोल्न चाहने पालिकाहरूलाई माथिबाट हामीले आखिर बाटोमा त्यत्रो पैसा खर्च गरिरहेछौँ र भत्काइरहेछौँ। हरेक वर्ष चाहिँ विपद व्यवस्थापनमा खरबौँ खर्च हुन्छ भने यो यसले त विपद त निम्ति हुँदैन होइन। भनिसकेपछि विद्यालय मर्जर, गाडी, यी खालको कुराहरू तेस्रो हामीले सुधारको कुरा त्यहाँबाट गर्न सकिन्छ होला। चौथो चाहिँ अब अघि मैले भनेको जे कुराले मलाई विद्यार्थीहरू किन बाहिर जानका निम्ति, त्यसका अरू पाटो पनि छन्, राजनीतिमा उत्पन्न भएका निराशा आदि इत्यादि कुराहरू होलान्, एउटा भाष्य निर्माण जुन ढङ्गको गर्न खोजिँदैछ ती कुराहरू पनि होलान् होइन। तर एउटा यथार्थ के हो भनेदेखि अब अहिले ब्याचलर पढेको नानीले पनि, पढ्दै गरेको नानीले चाहिँ आफू कुनै रोजगारमा नजोडिकन सधैँभरि बाबुआमाको माथि भरोसा गरेर बस्न सक्दैन भने विद्यालय र त्यो शिक्षा र हाम्रो प्राइभेट सेक्टर छ, यत्र धेरै चाहिँ हाम्रा उहरू छन् भने उनीहरूले इन्टर्न मात्रै राखिदिए पनि होइन, या चाहिँ सर्ट टर्म मात्रै केही काम दिँदाखेरि पनि उनीहरूलाई पनि एक खालको सस्तो श्रम जस्तै होला, यद्यपि मिनिमम वेजेस चाहिएला। त्यसो हुँदा बजारसँग हाम्रो यो पढ्दै गरेका विद्यार्थीहरूलाई जोड्न पाइयो भने कमसेकम पकेट खर्च मात्रै भयो भने पनि ए अब सुरु गर्यो है नेपालले भन्ने भने मैले कतै सुनेको थिएँ बाटोबाटोको मिनबहादुरजीले चाहिँ म 2000 त्यस्ता इन्टर्नहरूलाई चाहिँ राख्न सक्छु भन्नुभएको छ, उहाँको देशैभरि आउटलेट छ भनेदेखि जोड दिउँ नि त। त्यसो भयो भने कति धेरै पाउलान् उनीहरूले बेग्लै कुरा होला, तर यहीँ पनि अलिअलि त कमाइ हुन्छ नि भन्ने भयो भने सायद देशप्रति देशभित्रै बसेर केही गरौँ भन्ने कुराको एउटा भावना जगाउन सकिन्छ कि।
एउटा आउटलेटको कुरा एकदम महत्त्वपूर्ण भन्नुभयो, त्यो गर्नुपर्छ। मलाई एउटा अर्को मसँग लागेको मेरो एउटा अनुभवको कुरा मैले भने, पोखरा विश्वविद्यालय सुरु गर्दाखेरि पोखरा विश्वविद्यालयसँग खासै केही पनि थिएन। हामीहरू एपेक्स सुरु गरिसकेका थियौँ। एपेक्स बाहेक पनि त्रिभुवन विश्वविद्यालयको पनि एउटा ठुलै राम्रै हैसियतमा भएको, मलाई नै पढाएका सरहरू मेरो कमिटीको सदस्य हुनुहुन्थ्यो। हामीहरू यहाँबाट गएर शिक्षकको इन्टरभ्यू लिएर शिक्षक के अरे उपप्राध्यापकहरू भर्ना गर्ने काम पनि गऱ्यौँ। र त्यहाँ भर्खर उहाँले आङ्गिक क्याम्पस सुरु गर्नुभयो। आङ्गिक क्याम्पसमा पढाउन मान्छे थिएन पोखरामा। मैले एक दिनमा 8 घन्टासम्म पनि पढाएको छु। हामी 4-5-6 दिनको लागि जान्थ्यौँ, हामी 5-7 जना जान्थ्यौँ, दनादन पढाएको पढाइ त्यहाँको विद्यार्थीलाई त्योभन्दा ठुलो अचम्मको भारी त हुन्थ्यो होला। तर अनि त्यस पछाडि मेरो दिमागमा एउटा चिज के आयो भन्दाखेरि, म प्राइभेट इन्स्टिट्युसन छ, राम्रै पैसा तिर्छन् मान्छेले होइन, मभन्दा क्षमतावान मान्छे शङ्करदेव कलेजमा पढ्न गएको हुन्छ, तर शङ्करदेव कलेजमा यो खालको शिक्षा दिन सकेका छैन। आज त दिन्छ, आज एकदमै राम्रो एमबिएको प्रोग्राम छ शङ्करदेव कलेजमा, त्यतिको राम्रो प्रोग्राम कहीँ पनि छैन। त्यो अर्को स्टेजमा पुग्यो हामी, त्यस्तो खाले गर्न थालेपछि गएर अब त्यता पनि जान सकिएला अहिले। तर अनि मलाई के लाग्यो त्यसो भने मेरो कलेजलाई एउटा जिम्मा दियो भयो नि त, पोखरा विश्वविद्यालय बनायौँ भने हामी त्यस्तै दुई तिनवटा कलेजहरूले बनायौँ, उठायौँ, यहाँ पुऱ्यायौँ, त्यो बेला त्यहाँ पुऱ्याएको। त्यस्तै मलाई स्कुल दूर दराजको दुईवटा तिनवटा स्कुल एडप्ट गर्न दियो भने त, म प्राइभेट सेक्टरमा एउटा कलेज चलाइरहेको छु भने र नेपालका सबै प्राइभेट सेक्टरमा चलेका स्कुलदेखिका कलेजहरूदेखि लिएर सबैलाई एडप्ट गर्न लगाउँ नि त, एउटा अप्ठ्यारो ठाउँको सामुदायिक विद्यालय, त्यसलाई जिम्मा लिएर चलाउने, त्यहाँ शिक्षक पुर्याउने, त्यहाँको पढाइको प्रबन्ध पुर्याउने, त्यहाँको किताब पुर्याउने, त्यहाँ टेक्नोलोजी पुर्याउने प्रबन्ध दिने खाल काम गऱ्यौँ भने पनि I think त्यसरी पनि असाध्यै ठुलो परिवर्तन हुन्छ होला जस्तो लाग्छ मलाई। अर्को टेक्नोलोजीको कुरा थियो, मैले पढाएँ के अरे अहिले बिचमा अलिकति फुर्सद भएपछि एपेक्स कलेजमा गएर पढाउन थालेँ, पछि त अहिले रोकेको छु मैले। मैले पढाएको हप्ताको 2 घन्टा पढाउँदाखेरि जसलाई पनि खुला गरेको थिएँ मैले, बाहिरकोलाई होइन, एपेक्सभित्रको फ्याकल्टीदेखि एलमनाईदेखि लिएर त्यहाँको विद्यार्थी। पछि विद्यार्थी अलि भारी भयो भन्ने भयो, रेगुलर पढाइमा यति 2 घन्टाको मिनन्जालको कोर्सलाई थेक्न गाह्रो भयो भनेपछि पछि मलाई मनमा एउटा तरङ्ग आयो, मेबी के भन्दाखेरि I should start doing भन्दाखेरि युट्युब लेक्चर्स। मलाई जस्तो मलाई एउटा जस्तो एपेक्स कलेजलाई एउटा बाध्यता गरिदियो भने तपाईँको दुईवटा राम्रो फ्याकल्टीले होइन युट्युब लेक्चर कुनै एउटा विषयको एउटा कोर्समा भएको विषयको दिनुपर्छ, त्यो चाहिँ के भन्दाखेरि हामी त्यहाँ पोखरा युनिभर्सिटी र सबै कलेजमा पुऱ्याउँछौँ भने जस्तै, अथवा के भन्दा पूर्वाञ्चल विश्वविद्यालय सबै कलेजमा पुऱ्याउँछौँ भन्ने एउटा जिम्मेवारी त्यसरी दिँदै गयौँ भने I think can maybe a culture can start, जसले के भन्दाखेरि एभ्री पढालेखा मान्छेले पनि मेन्टरसिप गर्छ, एभ्री पढा अलि हैसियतवाला रिसोर्सेस भएको कलेजले मेन्टरसिप गर्छ, त्यतातर्फ पनि काहीँ लगाउँ न भन्ने लाग्छ। प्रदीपजी कसो होला?
त्यो एकदमै सही हो, सही हो। त्यसले दुईवटा कुरा हुन्छ होला। एउटा जुनसुकै ठाउँको विद्यार्थीले पनि बेस्ट ब्रेनहरूसँग जोडिन पायो नि त, इन्टरेक्सन गर्न नपाउला तर सुन्न त पायो कमसेकम। दोस्रो, त्यसरी काम गर्दै गरेकालाई मैले खालि यहाँ मात्रै यो क्लासरुममा मात्रै पढाइरहेको छैन, मेरो चाहिँ यो कुराले अरू हजारौँ विद्यार्थीहरूलाई इन्सपायर गर्छ, गाइड गर्छ भन्ने कुराले चाहिँ अझ बढी जिम्मेवारी बोध पनि थपिदिन्छ होला। यी टुल्सहरू हामीले चाहिँ प्रयोग गर्नुपर्छ र अब हाम्रो शैक्षिक प्रशासनभित्र, हाम्रो शैक्षिक संरचनाभित्र, प्रणालीभित्र यी विषयहरू आउनुपर्छ। जहाँ चाहिँ अब अहिलेसम्म हामी फिजिकल्ली त्यहाँ गएर रजिस्टरमा हस्ताक्षर गरेको शिक्षक मात्रै शिक्षक ठानिने, प्राध्यापक मात्रै प्राध्यापक ठानिने, त्यसो गरेर मात्रै उसले तलब पाउने, त्यसले पढाएको मात्रै क्रेडिट our पुग्ने खालको जुन हाम्रा कुराहरू छन्, अब यी आइरहेका डाइनामिक्सहरूलाई पनि हामीले जोड्न चाहिँ पर्छ होला जस्तो लाग्छ।
एउटा चाहिँ मलाई अब जाने बेला पनि भयो, तपाईँ र म अब मभन्दा तपाईँ व्यस्त हुनुहुन्छ, तथापि अब सक्नु पर्ला, टुङ्ग्याउनु पर्ला। एउटा मनमा भाव लिएर म उठिरहेको छु। पहिले यहाँ आउँदाखेरि उहाँहरूले सोच्नुभयो होला, यिनीहरू दुईवटा मान्छेबाट यो कार्यक्रम हेर्ने धेरै मान्छेहरूलाई केही ज्ञान के दिउँला, कसो गरौँला भन्ने भावबाट यो कार्यक्रम राख्नुभयो जस्तो लाग्छ मलाई, होइन? अब त्यो भनाइ त अलि सेल्फ एस्युमिङ पनि होला, तथापि हो नै जस्तो लाग्छ मलाई। अहिले उठेर हिँड्ने बेला चाहिँ मलाई के मलाई लाग्छ भने कमसेकम आज यस्तो मौका त उहाँले जुटाइदिनु भयो, तपाईँ र म सानसानाकोदेखि लिएर ठुला कुरासम्म, एसपिरेसनल कुरादेखि लिएर स्मल स्टेप्सका कुरा पनि यहाँ बसेर कहिले तपाईँ र म पनि कुरा नगरेको, कहिले सोध्न पनि त्यसरी I think एकै ठाउँमा बसेर सोचेको थिएन होला। कुरा गर्ने र केही फिलिङ्सहरू, केही थट्सहरू, केही विचारहरू बोकेर जाने उहाँहरूले पनि हामीलाई गुण लाउनु भयो जस्तो लाग्छ। मलाई त्यस्तो लाग्छ। म झन्डै ती आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु, तपाईँको टुङ्ग्याउने कुरा सुन्न चाहन्छु।
निसन्देह यो छलफलले मलाई एउटा त आफैलाई पनि अलिकति रिट्रोस्पेक्ट गर्न, मैले यत्रो वर्ष पोलिसी लेभलमा बसेर शिक्षाकै क्षेत्रमा यद्यपि अब पार्लियामेन्टको पनि त्यससँग सम्बन्धित कमिटीमा बसिएन, मन्त्रालय पनि मैले एकचोटि पर्यटन सम्हालेँ, एकचोटि चाहिँ परराष्ट्र सम्हालेँ, सिधै त्यससँग जोडिने कुरा भएन। तर यी सबै कुरा त अन्ततोगत्वा शिक्षा ज्ञानसँग जोडिन्छ र झन् हिजो कहिल्यै भन्दा आज ज्ञानको भूमिका कैयौँ बढी बढेको छ भनेदेखि हामी कहाँ रहेछौँ, के गर्नबाट हामी अलिक चुकिरहेका रहेछौँ अथवा के गर्न सकिन्छ होला साना साना कुराहरू, या अलिक यसलाई फिलोसफिकल ग्राउन्डमा अलिकति चाहिँ ब्रोडर पर्सपेक्टिभबाट हेर्दाखेरि के गर्न सकिन्छ होला भन्ने कुराहरू गर्न सकिन्छ। त्यो कुराको चाहिँ एउटा राम्रै टेकअवे भयो जस्तो मलाई लाग्छ। सकेसम्म हामी अलिकति सेल्फ क्रिटिकल पनि हुने प्रयत्न गऱ्यौँ जस्तो लाग्छ। यो ठाउँमा उभिएर यस्तो इन्स्टिट्युसनको प्रेमिसेसभित्र बसेर कुरा गर्दाखेरि हामीले भएका कमीहरू अथवा चाहिँ जहाँ हामी पुग्न सकेका छैनौँ त्यो कुरालाई समीक्षा गर्ने कुरा पनि महत्त्वपूर्ण नै हो जस्तो लाग्छ। अब यसबाट आउने फिडब्याकहरूले सायद फर्दर हामीले आफ्नो ठाउँबाट गर्न सकिने कुराहरूलाई केही सहयोग गर्छ कि। मैले
यसो भन्दा कसो होला त्यसो भने प्रदीपजी र म दुवैजनाको तर्फबाट तपाईँहरूले यो अवसर जुटाइदिनु भयो। अवसर जुटाएर हाम्रो मनमा पनि मथिङ्गलमा पनि केही चिज बोकेर जाने बनाउनु भयो। त्यो अवसरका लागि धन्यवाद। हाम्रो मथिङ्गलमा आएको कुरा चाहिँ गर्दा अरू सबै जेसुकै भए पनि म काङ्ग्रेस नै हुँ, उहाँ एमाले नै हो। एमालेमा उहाँ पनि एउटा हैसियत छ, मेरो जे होला काङ्ग्रेसमा त्यहाँ बसेर हामी यो काम गरौँ।
छ यसमा खालि मैले एउटा थप्ने मात्रै के भन्दाखेरि अब तपाईँहरू त गणेशमानको पार्टी को मान्छे, अब गणेशमान चाहिँ कहिले फर्मल पोजिसनमा हुनु भएन अथवा मेजर पोजिसनमा हुनु भएन, तर गणेशमानजीको जे एउटा प्रभावको दायरा छ हामी समेत उहाँलाई अनर गर्छौँ भने पदहरू अस्थायी कुराहरू हुन् जस्तो लाग्छ, भूमिकाले बनाउने कुरा हो।
प्रदीपजी, तपाईँलाई तपाईँको शिक्षकले पढाउनु भएको, सिकाउनु भएको अथवा भन्नुभएको कुरा केही अहिलेसम्म सम्झना याद हुन्छ?
मैले फेरि पनि त्यो अघि मैले भनेको दिवाकर सरलाई सम्झिन्छु। उहाँले एसएलसीको सेन्टअपभन्दा अगाडिको अन्तिम क्लासमा भन्नुभएको थियो, र बाबु सधैँभरि म तिमीहरूसँग रहन्न, तर जे सिकेका छौ त्यो चाहिँ जीवनभर तिमीहरूसँग रहन्छ, सिकेको कुरा चाहिँ साथमा लिएर हिँड। मलाई अहिले पनि इन्सपायर गर्छ। तपाईँले प्रतिष्ठित विश्वविद्यालयबाट पिएचडी गर्नुभयो। पिएचडी गर्दा शोधको त्यो एउटा एकदमै स्पेसलाइजेसनमा जाँदा त्यसको बेस्ट टेक अवे यदि एक वाक्यमा भन्ने हो भने भन्नुपर्दा तपाईँले के भन्न सक्नुहुन्छ?
वास्तवमा त्यो विषयभन्दा पनि मलाई हेर्नुहोस्, म दुविधामा थिएँ नेपाल फर्किने नफर्किने के गर्ने भनेर। मलाई जसले पिएचडीमा गाइड गर्नुभयो म्यानफ्रेड प्याटबल, अब त उहाँ रहनु भएन। उहाँले मलाई एक दिन यसै कुरा गर्दाखेरि मेरो दुविधा देखेर त्रिभुवन विश्वविद्यालय बारेमा उहाँले अध्ययन गर्नुभएछ। अहिले जस्तो इन्टरनेट थिएन पनि होइन, इन्टरनेट थियो, यो अवस्था थिएन। त्यसो फर्केर आउनु मिलेन र यस्तो ठुलो विश्वविद्यालय छ, यो ठाउँमा नगई कहाँ जान्छस् त, तँ गएर त्यहाँ पढाउनु पऱ्यो, त्यहाँ बसेर पढाउने हो, त्यहाँ कन्ट्रिब्युट गर्ने हो भन्नुभयो। I think भन्दाखेरि त्यो चाहिँ मेरो मनबाट जाँदैन र I think प्रोफाउन्डली म्यानफ्रेड प्ल्याटबर्गले मलाई उहाँले सिकाएको विषयभन्दा पनि उहाँले नेपाल जानलाई अभिप्रेरित गरेको कुरा चाहिँ महत्त्वपूर्ण छ।
गजब।
अब स्कुलसँगको मिठो संस्मरण केही छ?
हजुर। स्कुलको एउटा रमाइलो छ। म चाहिँ 32 सालमा एसएलसीको त्यो तयारीका लागि हामी सेन्टअपको तयारीमा थियौँ। रेडीमा चाहिँ गर्मी गर्मी नै हुन्छ असोजमा पनि। भर्खर पौडी खेल्न सिक्दै थिएँ, अनि गर्मी भयो, ल पौड्न जाउँ भनेर साथीहरू हिँडे। हामी कालीगण्डकीमा पौड्न जान थाल्यौँ। अब म त सानो फुच्चे भएँ, अरू सबै दौडेर माथि पुगेर घाटबाट चाहिँ नदीको बिच बिच पुग्दासम्म म त तलै रहेछु। बेट पनि लगाएको थियो। त्यसपछि मेरो त दिमागमा त्यो बेट मात्रै भयो, आज 10 रुपियाँ गुम्ने भयो हारेँ भनेपछि गएर नदीमा हाम फालेँ। संयोगवश चाहिँ भुमरीमा परेछु। जीवन र मृत्युको एकदमै थिन पर्दाको बिचमा पछि प्रदीप श्रेष्ठ भन्ने मेरो सहपाठी थियो, उसले कता कताबाट देखेछ, आएर समायो र बडो मुस्किलले मलाई जोगायो। टाइटल राख्ने चलन थियो त्यति बेला चाहिँ, अनि म अलिअलि कविता सविता लेख्ने, प्रदीप पीडित भनेर राख्ने गर्थेँ। भोलिपल्ट स्कुल गएको त सबैले उल्ली बिल्ली पारेर अब प्रदीप पीडित कि प्रदीप पौडी त भने उल्ली बिल्ली एकदम। त्यसपछि चाहिँ खालको पानीको फोबिया जस्तो बनाइदिए साथीहरूले। त्यो चाहिँ सम्झिन्छु स्कुलको कुरा गर्दाखेरि। कहिलेकाहीँ शिक्षकहरूसँग भेट हुन्छ, खास गरी स्कुल अथवा क्याम्पसका शिक्षकहरूसँग जसले तपाईँलाई पढाउनु भयो, त्यसो गर्दा तपाईँ यो ठाउँमा पुगेका प्रति उहाँहरूको त्यो गौरव अथवा एक्सप्रेसन कस्तो हुँदो रहेछ?
म कृतकृत्य छु, सौभाग्यशाली यस कारण पनि भएँ कि म पोखरा विश्वविद्यालयको सब्जेक्ट कमिटी चेयरम्यान हुँदाखेरि मलाई पढाएका 4-5 जना सरहरू नै मेरो कमिटीमा बसेर काम गर्नुभयो होइन। र मलाई वास्तवमै क्लासमा नपढाए पनि मेरो गुरुभन्दा पनि पक्का गुरु जस्तो चाहिँ किनकि त्रिभुवन विश्वविद्यालयको रेक्टर भइसक्यो प्रेमराज पन्त, उहाँले केही विषय मलाई पढाउनु भएको छैन, तर उहाँ मेरो शिक्षक हो, उहाँले मेरो विद्यार्थी नै भन्नुहुन्छ। उहाँले सधैँ यसरी एन्करेज गर्नुहुन्छ कि पस्दाखेरि पनि अहिले उहाँ कोठामा पस्यो भने होइन जुर्को उठ्नुहुन्छ, मन्त्रीज्यू भन्नुहुन्छ है। भन्दाखेरि सच एन हम्बलिङ मेरो लागि उहाँ, मेरो लागि सर हो उहाँ, मेरो श्रीमतीले पनि सरै भन्ने उहाँलाई। But these are profound things, किनकि मान्छेलाई किनकि जीवनको आर्जनलाई आफ्नो गुरुले त्यसलाई कसरी हेर्नु भएको छ भन्ने कुराले भित्रदेखि त्यो के भन्दाखेरि आत्मसन्तुष्टि आउँछ जस्तो लाग्छ मलाई। प्रदीपजी, तपाईँलाई म एउटा कुरा सोध्छु, तपाईँ फेरि विद्यार्थी हुन पाउनुभयो भने कुन शिक्षकको क्लासमा जानुहुन्छ?
मलाई फेरि पनि दिवाकर सर र अर्को दुईजना सरको नाम लिने भए मैले उहाँको बारे धेरै नै कुरा गऱ्यौँ। अहिले पनि हुनुहुन्छ मेरो साइन्स टिचर जवेन्द्र बजिमय। फिजिकल्ली उहाँ केही समस्याको मान्छे हो, तर विज्ञान जस्तो शुष्क विषयलाई पनि उहाँले यस्तो गरी पढाउनु भयो कि अब यो बुर्जुवा शिक्षा बहिष्कारको हावा नलागे भए म साइन्स नै पढ्थेँ डेफिनेटली नै। र त्यो अहिलेसम्म पनि मलाई साइन्सप्रतिको फेसिनेसन जुन छ त्यो चाहिँ उहाँले जगाउनु भयो। फेरि पढ्न जवेन्द्र सरको चाहिँ विद्यार्थी बन्न चाहिँ मन छ।
हजुर,
तपाईँले पढेका त्यति बेलाका टेक्स्ट बुकका केही कविता अथवा कथा अथवा कुनै एउटा त्यस्तो चिज जसले अहिले पनि तपाईँलाई कहीँ न कहीँ गचगचाइरहने त्यस्तो कुनै मेमोरीमा त्यस्तो कुराहरू छ?
जस्तो कविता त मैले आफै पनि लेखेँ, पुरस्कार पनि पाएँ, तर अहिले कविता लेख्न सक्छु जस्तो मलाई लाग्दैन। तर एउटा अघि तपाईँले भन्नुभयो त्यो सही सुन्दाखेरि मलाई भन्न मन लागिरहेको थियो कि तपाईँले एम्परर्स न्यू क्लोथको कुरा गर्नुभयो। I think that's a profound story. तपाईँ पनि त्यही पढ्नुभयो, पहिलो प्रोज सेलेक्सनको पहिलो थियो। आज हामी पनि सानसाना एम्परर त बन्यौँ नि होइन, हामीले लगाएको पहिरन त लाजमर्दो बन्दै गएको छ नि होइन। काहीँ न काहीँ त्यसले चाहिँ मनमा दुखाउँछ। हिजो राजा नाङ्गै हिँडे जस्तै हामीहरू पनि काहीँ त्यस्तो भइरहेछ कि जस्तो लाग्छ। अब तपाईँको स्कुलको साथीहरूमध्ये कोही हुनुहुन्छ राजनीतिमा अहिले?
मेरो क्लासमेटहरू चाहिँ हुनुहुन्न, तल तल चाहिँ तल हुनुहुन्छ, तर त्यो प्रोफाइलमा चाहिँ माथि उठ्नु भएको छैन। म नै त्यो विद्यालयको त्यो ब्याचको मात्रै होइन कि त्यो विद्यालयकै अब यो ठाउँमा आइपुगेको पात्र बनेछु। गत वर्ष चाहिँ मेरो विद्यालयले यो एसएलसी गरेका, त्यहाँ 22 सालदेखि एसएलसी दिनु सुरु गरेको रहेछ, एउटा चाहिँ पुनर्मिलन कार्यक्रम राखेको थियो। धेरै त आउनु सक्ने कुरा भएन, तर जति 600-700 मान्छेहरू हामी जुट्यौँ, बडो रमाइलो भएको थियो।
संयोगवश चाहिँ अब आफ्नै विद्यालयमा आफै त्यो प्रोफाइलको भएर होला उहाँहरूले त्यो अनर दिनुभयो प्रमुख अतिथिको रूपमा, अनि एउटा बेग्लै अनुभव पनि हुँदो रहेछ त्यो चाहिँ। हजुर, अरू कुनै कुरामा रुचि थियो तपाईँको शिक्षा पढाइ बाहेक? अरू हबीहरू हुन्छ नि, अरू अतिरिक्त क्रियाकलापहरू?
खासै खेल्न त म खेल्थेँ, असाध्यै राम्रो खेलाडी पनि होइन, स्कुलको टिम हो के अरे फुटबल पनि खेलेँ होइन। कलेजमा अस्कलमा आइसकेपछि के अरे हकी पनि खेलेँ मैले, त्यस पछाडि बास्केटबल पनि खेलेँ, सानै होचे भए पनि बास्केटबलको टिम त पछि त्रिभुवन कलेजको पनि टिममा थिएँ म होइन। तर त्यस्तो विशेषै हबी खास भएन, किनभने पढाइमा असाध्यै राम्रो थिएँ म। आइएससी बाहेक अरू सबैमा कुनै बेला पनि मेरो पढाइ भएन, आइएससीमा चाहिँ जति गर्नुपर्ने गरेन मैले, के त्यो। तर राजनीति यति मजाले भयो कि राजनीति र पढाइ दुइटैलाई सँगसँगै धकेल्दाखेरि बाँकी अरू सबै विषय चाहिँ प्राथमिकताभन्दा बाहिर पुग्यो। प्रदीपजी, तपाईँले परीक्षाको तयारी कसरी गर्नुहुन्थ्यो?
म चाहिँ साँच्चै बिन्दास पाराको है। म त्यो एसएलसीकै कुरा सम्झिन्छु। त्यति बेला मलाई त्यो एउटा समय आउँदो रहेछ क्या हो, त्यो जासुसी उपन्यास पढ्ने यस्तो चाहिँ एउटा त्यो क्रेज कि भोलिपल्ट परीक्षा छ है, टुँडी खेलमा, तानसेनको टुँडी खेलमा बदम चाहिँ किनेर अनि बदम खाँदै चाहिँ त्यो वेदप्रकाश शर्माको, अनि त्यहाँबाट चाहिँ गुलसन नन्दाका त धेरै अरू हुन्थे, कर्नल रञ्जितका, त्यो चाहिँ जासुसी उपन्यास पढ्या चाहिँ एकदमै रमाइलो लाग्छ।
हजुर, रञ्जित। तपाईँलाई म अर्को एउटा प्रश्न थप सोध्छु त, तपाईँलाई राजनीतिमा सफल हुनका लागि कुन विषयले राम्रो आधार तयार गर्यो?
अब स्कुलमा पढेको ठ्याक्कै विषयसँग चाहिँ त्यस्तो लाग्दैन मलाई सिधै कनेक्सन चाहिँ, तर कस्तो भयो भने एउटा विज्ञानले चाहिँ मलाई एउटा भनौँ न जे कुरालाई पनि अलिकति ऱ्यासनल गरेर ऱ्यासनलिटीमा हेर्ने खालको कहीँ न कहीँ त्यसले कुराहरू गरे होला। अब त्यति नै स्कुलमा मैले जे विज्ञान पढेँ त्यतिले नै धेरै कुरा गयो भन्ने त लाग्दैन, तर जग हुन्छ नि, जगले चाहिँ त्यसपछि जे कुरालाई पनि घोटेर मात्रै पत्याउनुपर्छ है, कसैले भन्यो भन्दैमा चाहिँ त्यत्तिकै हावाहावामा त लाग्नु हुँदैन। त्यो अलिकति ऱ्यासनल लजिकल अलिकति चाहिँ रिजनिङको कुरा जुन हुन्छ नि, सायद त्यो विज्ञानले मलाई प्रेरणा दियो कि जस्तो लाग्छ। मिल्ने साथीहरूसँग कहिले एकदमै मिल्ने बेस्ट फ्रेन्ड भन्छौँ नि, त्यस्तो साथीहरूसँग कहिलेकाहीँ भेट हुन्छ स्कुलको या?
अहिले त एकदम कम हुन्छ, तर एक वर्षको लागि भए पनि असाध्यै मिल्ने साथी चाहिँ भेट भइराख्ने ठाउँ हुनुहुन्छ। एक वर्षको मात्रै स्कुलको सबभन्दा मिल्ने साथी होइन कि त झन्डै झन्डै सबभन्दा मिल्ने साथी जस्तै 10 क्लास हामी सँगै पढ्यौँ, अशोक राई र म।
ए अच्छा।
उहाँ चिसापानीबाट 9 क्लास सकेर आउनुभएको थियो। अहिले अशोकजीसँग त राजनीतिक कारण पनि भेटघाट भइरहेको छ बेला बेलामा।
अनि स्कुल अथवा कलेजको त्यस्तो कुनै आइडियोलोजी अथवा चाहिँ कुनै एउटा हुन्छ नि एउटा प्रिन्सिपल जो टेक्स्ट बुकमै पनि त्यसले त्यो आयो, त्यसले चाहिँ तपाईँलाई इन्फ्लुएन्स गरेको त्यस्तो केही सम्झिनु?
इन्फ्लुएन्स अरूभन्दा पनि मलाई 6 क्लासमा पढ्दै थिएँ प्रदीपजी, 25 सालमा बीपी कोइराला जेलबाट छुटेर विराटमा आउनुभयो है। बीपी कोइरालालाई बरगाछीको छेउमै बस्थेँ म होइन, जहाँ बरगाछीसम्म पुगेँ, एयरपोर्टसम्म स्वागत गर्न गएँ। गएपछि मेरो काकाले तँ पनि आइस भन्नु, म 6 क्लास पढ्ने फुच्चे केटा 25 सालमा बीपीलाई स्वागत गर्ने एयरपोर्ट गएपछि गजब काम गरेँ जस्तो लाग्यो, फर्केर आएँ। त्यसपछि स्कुलका चुनावहरू लड्न थालेँ, त्यो पहिलो साल त चुनाव जितेँ पनि। And that is like never goes away from my memory. त्यो पनि प्रोफाउन्ड मान्छे, बीपी कोइराला जस्तो मान्छेसँग उहाँको उसबाट होइन।
सायद पहिलो सार्वजनिक भाषण पनि त्यही सुन्नुभयो होला तपाईँले।
भाषण चाहिँ म सुन्न गएन, उहाँले एलिट क्लबको भाषण गएको चाहिँ एयरपोर्ट गएँ, त्यसले प्रभाव गर्दाखेरि स्कुलको चुनाव लड्ने पनि बनायो मलाई।
ए हजुर,
अहिलेसम्म त्यो चिज चाहिँ बोकी नै रहेको छु। तपाईँलाई म एउटा चिज सोध्छु, स्कुलमा कहिले शारीरिक यातना पाउनुभयो?
कहिल्यै पाइनँ। म चाहिँ लकी यस मानेमा कि सदैवभरि शिक्षकहरूको चहेता विद्यार्थी जस्तो।
हजुर। अर्को एउटा त्यसो भने स्कुलमा यातना त पाउनु भएन, राम्रो भाषण गर्नुहुन्छ, भाषण गर्ने तयारी गर्न चाहिँ कसरी गर्नुहुन्छ त?
अब स्कुलमा त म एकदमै टिमिड खालको, एकदमै इन्ट्रोभर्ट नै थिएँ जस्तो लाग्छ।
हजुर
स्कुलमा कविता सविताहरू लेख्दाखेरि पुरस्कृत धेरैचोटि हुने, तर त पढ्न गयो भने यस्तरी हात काँप्थ्यो कि।
हजुर।
अनि तर पछि बिस्तारै बिस्तारै अब बानी पर्दै गयो। अब अहिले चाहिँ कस्तो लाग्छ भनेदेखि मैले निश्चय नै केही तयारीहरू चाहिँ गर्छु। पहिलो कुरा त्यो अडियन्स कस्तो छ, उनीहरू मेरो म संयोगवश चाहिँ केन्द्रीय पार्टी स्कुल विभागको सदस्य के अरे प्रमुख पनि छु। देशैभरि मैले कार्यकर्ताहरूलाई पढाउनुपर्छ।
कुन लेभलका छन्, अहिलेका करेन्ट डाइनामिक्स के हो, उनीहरू के सुन्न चाहन्छन् अथवा अहिलेको भन्नुपर्ने कुरा के हो भन्ने बारेमा अलिकति मनोविज्ञानको चाहिँ अध्ययन गर्छु मैले, थोरै तयारी चाहिँ हुन्छ। अब एउटा रमाइलो प्रश्न गरौँ। जीवनमा अब आफ्नो पार्टीप्रति कहिलेकाहीँ गुनासाहरू त रहन्छन्, जसका पनि रहन्छन्। कम्युनिस्ट
त्यसैले मलाई मनमा कम्युनिस्ट मेसमा जाने मन लागिरहेको थियो। फेरि यसकारण पनि मलाई कम्युनिस्ट मेस जाने मन भयो कि मेरो मामा धर्मप्रसाद ढकाल झापा विद्रोहमा काटिनु भयो हो नि त। त्यसैले के रहेछ त, फेरि प्रतिष्ठित मान्छे धर्मप्रसाद ढकालको सार्वजनिक जीवन सबै किसिमले झापा विद्रोहमा काटिनुपर्ने खालको उहाँको थिएन। आन्दोलनकै कुरा गर्ने भने पनि नेपाली काङ्ग्रेसको भन्दा पनि प्रजा परिषदको टङ्कप्रसाद आचार्यको आन्दोलनसँग बरु नजिक भएको विचार राख्ने मान्छे हो नि त उहाँ। हुन त राष्ट्र पञ्चायतको सदस्य पनि हुनुभएको थियो। त्यही म गएँ, मलाई अनि फेरि ठ्याक्कै त्यही बेलामा माओ जेदुङको डेथ भयो। अनि माओ जेदुङको डेथमा पुरै क्रिया बसे जस्तै रेड बुक पनि नपढ्ने खाले भयो, उहाँहरू पढ्नुहुन्न थियो। अनि म छुट्ने बेलामा चाहिँ 2 दिन त्यो क्रिया खुलिसकेको बेलामा रेड बुक पढ्ने खाले मलाई नै पढ्न लाउनुभयो। मैले के भन्दाखेरि युवकहरूलाई माओ जेदुङको भनेर त्यो पढेर सबैलाई सुनाएँ। त्यो एउटा सम्झिराख्ने चिज हो। त्यो बेलादेखि मेरो साथी भीम रावल अहिलेसम्म मित्रता छ। 33 सालको जेलको साथी, आज 81 सालमा झन्डै 50 वर्ष पुग्न थाल्यो, 48 वर्ष त भयो मेरो मित्रताको। अब म यही प्रश्न तपाईँलाई गर्छु, तपाईँ यत्रो लामो कम्युनिस्ट आन्दोलनमा जोडिया मान्छे, स्कुलदेखि भन्नुभयो, अहिले त्यो बेलादेखि अहिलेसम्म कहिले पनि लाग्दैन तपाईँलाई कि कम्युनिस्टको सट्टा म डेमोक्रेटिक ट्रेडिसन काङ्ग्रेसको जस्तो राजनीतिको मान्छे भए भए हुने थियो भन्ने?
त्यस्तो चाहिँ लागेन। सायद दुईवटा कारणले होला। एउटा त अब असाध्यै सानो उमेरदेखि 7 वर्षको रहेछु त्यहाँ कम्युनिस्ट पार्टीले त्यति बेला चाहिँ पुष्पलाल समूहले चाहिँ प्रधान पञ्चहरू, जनपक्षीय प्रधान पञ्च उठाउँथ्यो। पछि उहाँ सिद्धिनाथ गेवाली जो पछि राष्ट्रिय सभाको सदस्य पनि हुनुभयो, भूमिगत हुनुभयो लगत्तै प्रधानमन्त्री भएकै बेलामा उहाँको जितमा यो जित कसको जनताको भन्ने नारा लगाउन गएको सम्झेँ मैले। अनि 28 सालमा त्यहाँको अञ्चलाधीशले गरेको दमनको विरुद्ध झन्डै 2 घन्टाको बाटो आफ्नो स्कुलका विद्यार्थीहरूको नेतृत्व गरेर चाहिँ त्यहाँ गएको रहेछु। कति बुझेको थिएँ थाहा छैन, तर हामी त्यो सानैमा लेफ्ट मुभमेन्टमा लाग्यौँ र त्यहाँको लेफ्ट मुभमेन्ट सबै ठाउँको म भन्न सक्दिनँ, बाई एन्ड लार्ज चाहिँ सामाजिक रूपान्तरणको आन्दोलनसँग जोडिया हुनाले पनि अलिक रुट गहिरो पनि भयो। तर 36 सालमा आइपुग्दा एक ठाउँमा चाहिँ मलाई हामीले लिइरहेको बाटोमा कहीँ न कहीँ फ्ल छ भन्ने लाग्यो। जनमत सङ्ग्रहको घोषणा भयो। मेरो अब सानै थिएँ, 16-17 वर्षको, धेरै राजनीतिक चेतना माथि उठिसकेको पनि थिएन। तर यो चाहिँ उपयोग गर्नुपर्छ है, जे भने पनि पञ्चायतभन्दा त बहुदल बेस हो भन्ने लागिरहेको छ। अब त्यति बेलाको माले कन्फ्युजनमा थियो। सुरुमा धोका हो भन्यो, पछि 5 पूर्व शर्त पुरा भए उपयोग गर्नुपर्छ भन्यो, पछि अब न बहिष्कार न स्वीकार जस्तो जस्तो खालको भयो। अनि लगाउनु थियो।
तपाईँलाई हामी धेरै दोष लाउँथ्यौँ त्यो बेला,
अनि समाज यता गइरहेछ तर हाम्रा पोलिसी कहीँ न कहीँ कन्ट्राडिक्ट गरिरहेछ नै भन्ने लाग्थ्यो। र ती कुराहरूकै बहसमा जोडिँदै जोडिँदै पछि हामी जनताको बहुदलीय जनवादसम्म पुग्यौँ। त्यसपछि चाहिँ के लाग्यो भने डेमोक्रेसी र लेफ्ट मुभमेन्ट चाहिँ सँगसँगै जान्छन्, जे होस् त्यो कुरालाई हामीले चाहिँ थ्योराइज गऱ्यौँ भन्ने भएपछि अहिले हेर्दाखेरि कङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा कतिपय कन्भर्जेन्सहरू पनि छ, कतिपय मुद्दाहरूमा हिजोको जस्तो एकदमै बर्लिन वाल छैन। स्वस्थ प्रतिस्पर्धा होस् यो दुईवटा पार्टीको बिचमा, नीतिमा बहस होस् भन्ने लाग्छ, जुन चाहिँ अलि अभाव छ।
प्रदीपजी, अब टुङ्ग्यौँ तपाईँ र मेरो बाल्यकाल शिक्षादेखि आज हामी जे गरिरहेछौँ, अब बाँकी 8-10 वर्ष जेमा क्रियाशील रहन्छौँ त्यहाँसम्म कुराकानी गर्ने अवसर जुटाइदिनु भयो। Kathmandu University School of Education र यहाँका डिन साहब लगायत सबै साथीहरूलाई धन्यवाद दिएर बिदा हो।
धेरै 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 धन्यवाद।
Educast, Reimagining Education.
Exclusively on Katha Express.